तस्मै श्री गुरुवे नमः। पूजनीय गुरुदेवहरूको गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतमा तिमी प्राणनाथ तिमी, प्रियतमा तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी भक्ति हौ, तिमी शान्ति हौ,
यो चाँडै पग्लिने, यो चाँडै पग्लिने र त।
तिमी भक्ति हौ, तिमी शान्ति हौ, तिमी भक्ति हौ, तिमी शान्ति हौ, तिमी मुक्ति हौ मेरो साम्ब शिवा, तिमी मुक्ति हौ मेरो साम्ब शिवा। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
सशस्त्रका यहाँ भक्तपुरका एसपी आएको थिए अघि।
सशस्त्रका? ए अँ, सशस्त्रका, ए भक्तपुरका?
भक्तपुरको 1000 रुपियाँ तलाको तिनले नै हो।
ए अब चिप्स पनि आउँछन् रे।
तिमी प्रेरणा, तिमी साधना, तिमी प्रेरणा, तिमी साधना, तिमी प्रेरणा, तिमी साधना, तिमी आराधना मेरो साम्ब शिवा, तिमी आराधना मेरो साम्ब शिवा। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
भक्तवत्सल भगवानको। नमः परमहंसास्वादित चरण कमल चिन्मकरन्दाय भक्तजनमानस निवासाय श्रीरामचन्द्राय। वागीशायस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ति हृदये संवित् तं नृसिंहमहं भजे। विश्वसर्ग विसर्गादि नवलक्षणलक्षितम् श्रीकृष्णाख्यं परं धाम जगद्धाम नमामि तत्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। प्रह्लाद नारद पराशर पुण्डरीका व्यासाम्बरीश शुकशौनक भीष्मदाल्भ्यान् रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन् पुण्यानिमान् परमभागवतान् नमामि। श्रीमद्हंस समारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो ब्रह्मरुद्रशुकनारद भीष्म मुख्यै रालक्षितो न सहसा पुरुषस्य तस्य सद्यो वशीकरणचूर्णमनन्तशक्तिं तं राधिकाचरणरेणुमनुस्मरामि। भक्त भक्ति भगवन्त गुरु चतुरनाम बपु एका इनके पदवन्दन किए नासै विघ्न अनेका। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। श्री राम जय राम जय जय राम। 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 जय सिया राम।
जय हो।
रघुनन्दन जय घनश्याम, श्री रघुनन्दन जय घनश्याम, पतित पावन सीताराम, पतित पावन सीताराम। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। तुलसीदास जी महाराज को आज तुलसी जयन्ती।
जय हो।
जय गौ माता जय गोपाल, जय गौ माता जय गोपाल, भक्तवत्सल प्रभु दीन दयाल, भक्तवत्सल प्रभु दीन दयाल। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय सिया राम। भगति न गुण सब सुखाई से, लवन बिना बहु बिंजन जैसे, भजन हीन सुख कवने काजा, अस विचारी बोले हूँ खग राजा। जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय सिया राम। भगति ज्ञान विज्ञान विरागा, भगति ज्ञान विज्ञान विरागा, जोग चरित्र रहस्य विभागा, जानब तै सबही कर भेदा, मम प्रसाद नहीं साधन खेदा। जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय सिया राम। मम माया संभव संसारा, मम माया संभव संसारा, जीव चराचर विविध प्रकारा, जीव चराचर विविध प्रकारा। सब मम प्रिय सब मम उपजाए, सब ते अधिक मनुज मोहि भाए। जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय सिया राम। सब सुख खानी भगति तै मागी, नहीं जग को तोही सम बड़ भागे। जो मुनि कोटि जतन नहीं लाई, जे जप जोग अनल तन दाही। जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय सिया राम। सिया राम मय सब जग जानी, सिया राम मय सब जग जानी। करऊँ प्रणाम जोरी जुग पानी, करऊँ प्रणाम जोरी जुग पानी। जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय सिया राम। सीताराम हनुमान सीताराम हनुमान, सबैले सीताराम हनुमान सीताराम हनुमान, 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 सीताराम हनुमान, सीताराम हनुमान। सियावर रामचन्द्र भगवान को, अनंत बलवंत हनुमान जी महाराज को, तुलसीदास जी महाराज को, अडगडानन्द गुरु महाराज को, सबैका आफ्ना आफ्ना गुरु गोविन्दको जय जय श्री राधे। अनन्त कोटि ब्रह्माण्ड नायक परात्पर अखिलेश्वर अकारण करुणा करुणालय भक्तवाञ्छा कल्पतरु तडित विद्युत विनिन्दित पीताम्बरधारी अनन्त कल्याण गुणगण निलय शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमेश्वर भगवान श्री कृष्णको परम मंगलमय श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै श्रीमद् भागवत महापुराणको माध्यमबाट मानव जीवनको सर्वोच्च सार सत्सङ्ग सुलभ भइरहेको छ। भगवान ज्योतिर्लिङ्गेश्वर महादेवको परम पवित्र सान्निध्यमा, भगवान चाँगु नारायणको पावन सान्निध्यमा हाम्रो दाहाल परिवारद्वारा आयोजित आफ्नो कुल पितृहरूको उद्धार गर्ने उद्देश्यले र सत्सङ्ग सबैलाई सत्सङ्ग गराउने उद्देश्यले मानव जीवनको लाभ, भगवानको सत्सङ्ग, भगवानको कथामा प्रेम बढोस् भन्ने उद्देश्यले, भगवानको नाममा रुचि बढाउने उद्देश्यले आयोजित यस परम पवित्र सत्सङ्गमा उपस्थित हुनुभएका हजुरहरू सबै पूज्य मातृशक्ति र सत्सङ्ग प्रेमी पुरुषवर्ग पितृवर्गहरू जो जो उपस्थित हुनुभएको छ, हजुरहरू सबैलाई भगवानको दिव्य अनुग्रह प्राप्त होस् भन्ने कामना गर्दै सबैलाई शिर निहुराएर प्रणाम पनि गर्दै, हल्ला गर्नेलाई चाहिँ कृपा प्राप्त नहोस् पनि भन्दै, निदाउनेलाई पनि नहोस् पनि। अब यसरी आज श्रीमद् भागवत महापुराणको चतुर्थ दिवसीय परम पवित्र त्यो 4 दिन बितेको पत्तै कति सजिलैसँग हजुरहरूलाई के कतिको भएको छ। मलाई त एकदमै मजाले काजु पनि खान पाइरहेछ, बदाम पनि खान पाइरहेछ, दुध पनि काभ्रेबाट। आज त 2 लिटर खुवाउने भनेको छ बाले मलाई। 2 लिटर चाहिँ आज हजुरलाई मात्रै राखिदिन्छु। अनि त्यसपछि आनन्दमय यो सत्सङ्ग आज हाम्रो 4 दिनमा भगवानको कृपाले निर्विघ्नतापूर्वक हामी यहाँसम्म आइपुगेका छौँ।
कुनै विघ्न आएको छैन। इन्द्र महाराजले अलिअलि हामीलाई वर्षा गरिरहनु भएको छ, त्यसले पनि हामीलाई बाधा पुर्याएको छैन। गर्मी भएको छ, गर्मीले पनि रोकेको छेकेको छैन। सूर्य भगवानको प्रकाशले पनि रोकेको छेकेको छैन। कुनै कुराले पनि हामीलाई व्यवधान नगरिकन हामी आजको दिनसम्म यहाँ आइपुगेका छौँ। यो सबै भगवानको अनुकम्पा हो, अनुग्रह हो। र अब हजुरहरूको पितृदेवता, कुल देवता, इष्ट देवता, ग्राम देवता सबै सबैलाई यथोचित अभिनन्दन गर्दै, वन्दन गर्दै अब केही समय शान्त भएर दुईटै कान भगवानतिर लगाएर आफ्नो जीवनलाई धन्य बनाउनु पर्छ। अब आज विशेष दिन छ। विशेष दिन के छ भने आज सम्झिनै पर्ने एउटा महात्मा जोसँग म असाध्यै प्रभावित छु, जसको साहित्यले आज संस्कृत भाषा यति चाहिँ दुर्गम बनेको छ, संस्कृत भाषा अलिकति चाहिँ दुर्बोध जस्तो बनेको छ, कठिन जस्तो बनेको छ। सबैलाई संस्कृत भाषा अध्ययन गर्ने मान्छेहरूको आजकल कमी छ, थोरै छन् मान्छे। यस्तो युगमा उहाँले यो कृति दिएर जानुभयो। यो कृतिले आज विश्वको कल्याण गरिरहेको छ। तुलसीदासजी महाराजजी जसले तुलसीकृत रामायण रचना गरेर आज हामीलाई हनुमान चालिसा दिएर जानुभयो, त्यस्तो महापुरुष आज उहाँलाई नसम्झिकन हाम्रो दिन पूर्ण हुँदैन। तुलसीदासजी महाराजको आज जयन्ती। अब तुलसीदासजी महाराज यस्तो महात्मा हुनुभयो। फेरि यो संसार हेर्न कस्तो विचित्र छ भने मान्छे एकाङ्गी हुन्छ, सर्वाङ्गी हुँदैन, एकाङ्गी हुन्छ। राधे राधे भन्यो भने हर हर महादेव भन्दैन, हर हर महादेव भन्ने भयो भने फेरि राधे राधे भन्दैन। सगुणको उपासना गर्यो भने निराकार मान्दैन, निराकार मान्ने भयो भने फेरि सगुण मान्दैन। पितृ मान्ने भयो भने ऋषि मान्दैन, ऋषि मान्यो भने पितृ मान्दैन। मान्छे एकाङ्गी एक ठाउँमा गएर आस्था स्वाट्टै गरिहाल्छ। त्यो सर्वाङ्गीण रूपमा मान्छेले तत्त्व बुझ्दैन। त्यसैले अन्धाधुन्द काहीँ पनि लाग्न हुँदैन। अन्धाधुन्द सबको उचित आदर र सम्मान जरुरी छ। हाम्रो ऋषिहरूको आदर सम्मान जरुरी छ, पितृहरूको आदर सम्मान जरुरी छ, ईश्वरको आराधना पनि त्यत्तिकै जरुरी छ। सगुण निर्गुण भगवानको सबै स्वरूपको उत्तिकै महत्व र महिमा उत्तिकै जरुरी छ। मनमा एक भगवानको कथा नसुन्ने मान्छेको मन कहिल्यै पनि एकाग्र हुँदैन। भगवानको नाम चाहे त्यो भक्तिमार्गी होस्, चाहे त्यो ज्ञानमार्गी होस्, भगवानको नाम लिँदैन, भगवानको कथा सुन्दैन भनेदेखि त्यसको मनमा कहिल्यै एकाग्रता आउँदैन। त्यो कहिल्यै पनि त्यसले गरी खाँदैन, त्यसले मुक्ति प्राप्त गर्न सक्दैन, त्यसको अन्तःकरण सफा हुँदैन, शुद्ध हुँदैन, निर्मल हुँदैन। त्यसैले हामी जुनसुकै चाहिँ मा निष्ठा राख्ने भए पनि सबैको उत्तिकै आवश्यकता छ। हामी ज्ञान मार्गी हो भने पनि श्रीराम जय राम नगरी पार भइँदैन, नाम नजपी पार भइँदैन, शिव शिव नगरी पार भइँदैन। हामी भक्ति मार्गी हो भने पनि त्यो विराट भगवानको निराकार स्वरूपको ज्ञान नगरिकन पनि हामी पूर्ण हुँदैनौँ। जे गरे पनि भगवानको नाम रूप लीला धामको चिन्तनले हाम्रो मनमा, हाम्रो बुद्धिमा, हाम्रो चित्तमा सफाई ल्याउँछ, एकाग्रता बनाउँछ। र यसरी हामी सम्पूर्ण यो मान्छे जीव जगतमा, यो जीव संसारमा कयौं जन्म मुक्तिको लागि लाग्ने कारणै यही हो। कुरो बुझ्दैन, झट्टै कुरो बुझ्दै बुझ्दैन, उसो समाजमा आउँदै आउँदैन, कहिले के बुझ्छ, कहिले के बुझ्छ, कहिले उल्टो बुझ्छ, कहिले कुन ढङ्गले बुझ्छ, कहिले कसरी बुझ्छ, त्यो सबैतिरबाट कुरो बुझेर आउँदाखेरि अनेक जन्म संसिद्ध स्थतो याति पराम गतिम, अनेक जन्मसम्म मान्छे भड्किरहन्छ। अनेक जन्ममा नभड्किने हो भने त्यस्तो किसिमको हामीले महात्माको शरणमा जानुपर्छ। कस्तो भन्दा तुलसीदास जस्तो महात्मा, जसले त्यो समय एउटा कस्तो समय थियो भारतमा भने शैव र वैष्णवको बीचमा अत्यन्तै ठुलो खाडल परेको थियो त्यतिखेर। त्यसको प्रभाव अहिलेसम्म पनि छ। त्यो एउटा इतिहासको कालखण्डमा शास्त्रले शिवमा विष्णुमा भेद देखाएका म यत्रो किताब हेरिरहेको छु, पढिरहेको छु, म देख्दिनँ। अथवा कट्टर साम्प्रदायिक मान्छेले त्यो यो कुरो मान्दैनन्, त्यो नमानुन्, त्यसमा मलाई विवाद गर्न जानुपर्ने छैन। तर मैले बुझेको कुरो शास्त्रमा मैले भेटाएको कुरो त गर्नु पर्यो। शिवमा र विष्णुमा, शिवमा राममा, शिवमा कृष्णमा एक रति पनि शास्त्रले कतै पनि भेद देखाउन खोजेका छैनन्, तर मान्छे यो कुरो स्वीकार्दैनन्, यो कुरो मान्दैनन्। यो खाडललाई पूर्ण सक्ने महात्मा तुलसीदासजी महाराजजी हुनुभयो, जसले भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ, याभ्यां विना न पश्यन्ति सिद्धा स्वान प्रस्थमीश्वरम। भोले बाबालाई उहाँले बोधमय मन, बोधमय ज्ञानमय भोले बाबाको पनि उहाँले उत्तिकै हरिहरको अभेद देखाउने आचार्यमा सर्वोपरि स्थान र श्रेय कसैलाई जान्छ भनेदेखि त्यो तुलसीदासजीलाई जान्छ। नत्र भने भारतवर्षमा एउटा ठुलो खाडलै बनाएको थियो। अब चाहिँ शिव शैवले नारायण नभन्ने, हरि नभन्ने, राधे राधे नभन्ने, फेरि यता वैष्णवले हर हर महादेव नभनिदिने, यो ठुलो चाहिँ विभेद खडा भएको थियो। त्यो भेदलाई, त्यो दृष्टिलाई, त्यो चाहिँ साम्प्रदायिक त्यो संकीर्णतालाई चिर्नका लागि तुलसीदासजी महाराजजीले जुन भूमिका खेल्नुभयो त्यो हाम्रो लागि अतुलनीय छ। र हाम्रा लागि हनुमान चालिसा जस्तो कृति जो उहाँले दिएर जानुभयो, हनुमान चालिसाले कल्याण नगर्ने यो धरतीमा कसैको छैन। हनुमान चालिसा रट्नु, जपेर हेर्नु, दिनदिनै पाठ गर्नु, आफू पनि गर्नु, छोराछोरीलाई पनि गराउनु, त्यो घरमा त्यो व्यक्तिमा एकदमै चाहिँ ठुलो आध्यात्मिक ऊर्जा र शक्ति, नैतिक शक्ति, त्यो ईश्वरीय बल त्यो व्यक्तिलाई प्राप्त हुन्छ। हनुमान चालिसामा त्यो शक्ति करोडौँले अनुभूति गरिसक्नुभयो, करोडौँले अनुभूति गर्नुभएको छ। त्यस्तो कृति हामीलाई दिनुभएको हुनाले आज उहाँको स्मरण हामीले गर्नै पर्छ। त्यही भएर मैले दुई चारवटा श्लोक उहाँको, दुई चारवटा दोहा उहाँको गान गरेँ। यो सारा तुलसीदासजीको कृति यो वेदभन्दा कम छैन। यार, यो भाषामा छ, कुन भाषामा छ भन्दा अवधि भाषामा छ। भगवानले उहाँलाई पहिला सुरुमा उहाँले संस्कृतमा लेख्न सुरु गर्नुभयो। यसको शुभारम्भ सुरुमा 8-10 वटा श्लोक संस्कृतमा छ, संस्कृतमा लेख्न सुरु गर्नुभयो, संस्कृतमा लेख्नुभयो। अनि त्यसपछि त्यतिखेरका विद्वानहरू संस्कृत नपढेकालाई अरू भाषामा लेखेको कृतिलाई मान्यतै नदिने, पढ्दै नपढिदिने। संस्कृत पढेका मान्छे अलिक घमण्डी हुन्छ, अहङ्कारी हुन्छ। यत्रो न्याय पढेका मान्छे, यत्रो संस्कृत जान्ने मान्छे भनेर उसलाई एक किसिमको अहङ्कार, अभिमान, घमण्डले छोपेको हुन्छ। हेर्नु, संस्कृत पढेका मान्छेमा अलिकति घमण्ड अहङ्कार पनि आउँछ। अब ज्ञान, साँच्चैको ज्ञानमा त अहङ्कार घमण्ड आउँदैन, त्यो किताबी ज्ञानले त घमण्डी अहङ्कारी बनाइदिइहाल्छ नि। त श्लोक रटेर मात्रै त घमण्ड अहङ्कार आइहाल्छ। त्यो किताबी ज्ञान रटेर मान्छेमा त्याग आउँदैन, किताबी ज्ञान रटेर मान्छेमा विनम्रता आउँदैन। अब त्यतिखेरका पण्डितहरूले मानेनन्, यो ग्रन्थलाई स्वीकार गरेनन्। अनि के भयो भने अन्तिममा अब यो विवाद यो होइन, यस्तो राम्रो छ भाव भाषा, यसको लेखाइ त निकै उत्कृष्ट छ, त्यस कारणले यसलाई स्वीकार्नुपर्छ भन्ने कुरो पनि उठ्यो। फेरि कोही चाहिँ पक्षमा कोही विपक्षमा खडा भए। अनि त्यसपछि भगवान शङ्करजीलाई नै न्यायाधीश बनाउने विषयमा भनेर भगवान भोले बाबाको मन्दिरमा, विश्वनाथको मन्दिरमा लगेर त्यतिखेरका पण्डितहरूले लेखेको 100वटा किताबलाई चाहिँ खात बनाएर राखियो। भोलिपल्ट बिहान उज्यालो हुँदाखेरि जुन सबभन्दा माथि अग्रस्थानमा जुन माथि उठ्छ त्यो किताबलाई नै हामीले प्रामाणिक मान्ने भनेर विद्वानहरूको बीचमा निर्णय भयो। अनि निर्णय भइसकेपछि यो किताबलाई सबैभन्दा तल राखिदिएका थिए, यो आउँदैन, यो माथि आउँदैन भनेर यसलाई सबभन्दा तल पुच्छरमा राखिदिएका थिए। अनि राति अब ती सबै आस्तिक थिए, हेर्नु, आस्तिक मान्छेमा, श्रद्धामा, ज्ञानीमा, त्यो ब्रह्मनिष्ठमा धेरै ठुलो तागत हुन्छ क्या, धेरै ठुलो तागत हुन्छ। उनीहरूले चाहेको कुरा ईश्वरले पनि गर्न कर लाग्छ, बाध्य हुन्छन् भगवान पनि, धर्मात्माहरूले चाहेको कुरा पुरा हुन्छ। अनि त्यसपछि अब ती सारा पण्डितहरू विद्वानहरू सबैले त्यो किताब त्यसरी राखिदिए। भोलिपल्ट उज्यालो भएर मन्दिरको ढोका आरती गर्न भनेर खोल्दाखेरि त यो किताब सबैभन्दा माथि आएको छ, भोले बाबाले सत्यम शिवम सुन्दरम लेखेर सिग्नेचरै गरिदिनु भएको। त्यसपछि सारा जगतमा जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति निदाना, उहाँकै पंक्ति हो। सारा सम्पत्ति कहाँ छ, ऐश्वर्य कहाँ छ, सुख कहाँ छ, शान्ति कहाँ छ, आराम कहाँ छ, चैन कहाँ छ भन्दा जहाँ सुन्दर सफा बुद्धि छ त्यहीँ सबै चिज छ। जहाँ कुमति तहाँ विपत्ति निदाना। अब विपत्ति कहाँ छ? जहाँ दुर्बुद्धि छ, जहाँ कुमति छ, जहाँ नास्तिक बुद्धि छ, जहाँ कुसङ्गत छ त्यहीँ विपत्ति छ। तुलसीदासजीले अब यही त शोकस्थान सहस्राणि भयस्थान शतानि च, संस्कृतमा यो भाषामा छ, उहाँको भाषामा जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति निदाना, आकर 4,00,084, जाति जीव जल थल नभवासी, सिया राममय सब जग जानी, करौं प्रणाम जोरी जुग पानी। तुलसीदासजीको यो ग्रन्थ यो अत्यन्तै अमूल्य छ। सबैले समय पाएदेखि त पढ्दै हुन्थ्यो नि, अब समय छैन, सबै व्यस्त मारामार कुराकुट छ। यहाँ 2 घन्टा कथा सुनाउनलाई त कत्रो गर्नु परेको छ मैले। अब आज अब अर्को हजुरहरूलाई गीता बाँड्ने भनेको छ। आज 25 जनाको मात्रै नाम लिस्टिङ हुन्छ। 25 जना यो कथा सुन्नमा यहाँ दिपकले नाम कसो कसको दिनुहुन्छ मलाई थाहा छैन। अब उहाँलाई हामीले राखेको हो एक कथा सुन्ने श्रोतामा ए प्लस कसलाई दिने, अब ए कसलाई दिने, बी कसलाई दिने, बी प्लस कसको आउने, अब भित्र पहिला प्राथमिकतामा राख्ने, त्यसपछि बाहिर भनेर बेलुका नरिवलले त्यही हिसाबमा दिइरहेका छौँ क्यारे। अब चाहिँ आज गीताको पनि प्रवचन गर्नु भन्नुभएको छ हाम्रो बुवाले। भगवत गीता यो पृथ्वी लोकको मानव जातिको सर्वोच्च आध्यात्मिक ग्रन्थ हो भगवत गीता। प्रस्थानत्रयी, भगवानको साक्षात्कार गर्ने, भगवत साक्षात्कार गर्ने, ब्रह्म साक्षात्कार गर्ने एउटा स्मृति प्रस्थान, एउटा श्रुति प्रस्थान छ। स्मृति प्रस्थानमा श्रीमद् भगवत गीतालाई राखिएको छ। श्रुति प्रस्थानमा भगवत गीता, त्यसपछि श्रुति प्रस्थानमा उपनिषदहरू पर्छन् र त्यसपछि ब्रह्मसूत्र, यसलाई प्रस्थानत्रयी भनेर भनिन्छ। यो स्मृति प्रस्थान, स्मृतिको मार्गबाट जाने बाटो। अब यसरी श्रुति स्मृति पुराण तीनटा बाटोबाट भगवत तत्त्वको साक्षात्कार गरिन्छ, तीनटा चाहिँ बाटोबाट। अब हामीले यसरी श्रीमद् भगवत गीतालाई पनि आज सबैले पढ्न जरुरी छ। किताब मात्रै राखेर भएको छैन। श्रीमद् भगवत गीतालाई गहिरेर पढ्नुभयो भने जीवनमा दुःख कष्ट समाप्त हुन्छ। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। मेरे तो आधार सीताराम के चरणारविंद, मेरे तो आधार सीताराम के चरणारविंद, राम के चरणारविंद, श्याम के चरणारविंद, राम के चरणारविंद, श्याम के चरणारविंद, मेरे तो आधार श्री राधा के चरणारविंद, मेरे तो आधार।
श्री राम के चरणारविंद।
राधे राधे गोविन्द गोविन्द राधे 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 राधे राधे।
राधे राधे।
के कीर्तनमा जसले ताली बजाउँदैन, जसले बोल्दैन, अर्को जुनीमा त्यसको विवाह ढिला हुन्छ। गोविन्द राधे गोपाल राधे, गोविन्द राधे गोपाल राधे, राधे सबैले राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। राधा रमण भगवानको, कृष्ण कन्हैया लालको। त्यो भगवद गीताको विषयमा अब चाहिँ भगवद गीता के हो भन्दा गाभो श्रीमद् भगवद गीताको विषयमा गीताको महात्म्यमा एउटा श्लोक छ। सर्वापनिषदो गावो दुग्धा गोपाल नन्दन पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृतम महत्। अब हेर्नु, श्रीमद् भगवद गीता कहाँबाट प्राप्त भएको हो भन्दा श्रीमद् भगवद गीतालाई कहाँबाट दोइएको हो, कहाँबाट निकालिएको हो, निचोरिएको हो त्यो भन्दा वेद रूपी कल्प वृक्षबाट त्यसलाई निचोरिएर त्यसलाई झिकिएको हो, त्यसलाई त्यहाँबाट दुइएको हो। उपनिषद भनेको के हो भन्दा गाई हो, गौमाता हो। गौमाताले सबैतिरबाट कल्याण गर्छिन्, गोबरबाट नि कल्याण गर्छिन्, गौतबाट नि पवित्रै गर्छिन्, कल्याण गर्छिन्, त्यो रौँ रौँबाट कल्याण गर्छिन्, रौँ रौँमा देवताहरू बसेका छन् चाहिँ गौमाताको। त्यसैले गौमाताको चाहिँ रक्षा बिना हजुर हाम्रो वंशको धर्म, हाम्रो कुल धर्मको रक्षा हुँदैन। गौ वंश, गो भक्ति बिना गोपाल भक्ति हुँदैन, गो भक्ति बिना कृष्ण भक्ति प्राप्त हुँदैन, ब्राह्मण भक्ति बिना कृष्ण भक्ति प्राप्त हुँदैन, साधु सन्त महात्मामा प्रेम प्रीति बिना ज्ञान प्राप्त हुँदैन, भक्ति प्राप्त हुँदैन। अब के हो उपनिषदहरू के हुन् भन्दा गाई हुन्। उपनिषदहरू के हुन्? गाई हुन्। गाईले त दुध दिन्छ, गाईबाट त दुध मिल्छ। त्यो गाईबाट, त्यो उपनिषद रूपी गाईबाट दुहेको दुध चाहिँ के हो भन्दा गीता हो। दुग्धम गीतामृतम महत। त्यो चाहिँ गाई भनेको उपनिषदहरू भयो। अब उपनिषद हामीले बुझ्न सक्दैनौँ, सिधा उपनिषद हामीले त्यसरी सजिलैसँग बुझ्न सक्दैनौँ। यी बुझ्ने भनेर लागेका यहाँ यी यस्ता यस्ता अनुहारले त फेल खाइसके, अब त्यस्तै अनुहारले उपनिषद बुझ्ने भनेर कसेका अब हामी त यहाँ फेल खाइसके। उपनिषद सिधै उपनिषदको रस अमृत पान गर्न नसक्ने भएको हुनाले त्यसलाई दुहुनु पर्यो, त्यसलाई अझै सजिलो बनाउनु पर्यो। त्यो सजिलो बनाउने काम हामीबाट हुँदैन थियो। त्यो कसले बनायो भन्दा भगवान गोपालले, गोविन्दले त्यसलाई सहज बनाइदिनु भयो। त्यसलाई दुहुने काम, दुहुने गोपाल, दुहुने त्यो गाई पाल्ने, त्यो उपनिषदको रक्षा गर्ने को भन्दा गोपाल। गोपाल उपनिषद रूपी गाईको रक्षा गर्नेवाला गोविन्द गोपाल। अब त्यो गोपालले दुहेको गीता, गोपालले दुहेको त्यो गीता नै के हो भन्दा दुध हो, दुध हो। अनि दुध दुहुनलाई के गर्नुपर्छ भन्दा पगार्न बाछो चाहिन्छ। यत्तिकै दुध निक्लिँदैन, पहिला बाछो चाहिन्छ, बाछोले पगार दिनुपर्छ अनि मात्रै दुध निक्लिन्छ। पगार्ने बाछो चाहिँ को भन्दा पगार्ने बाछो चाहिँ अर्जुन। शिष्यस्ते हम साधि माम त्वाम प्रपन्नम भनिसकेपछि त्यो पग्यो, त्यो गीता पग्यो। अशोच्यानन्न शोचस्त्वं प्रज्ञावादांश भाससे गतासु न गतासुश्च नानुशोचन्ति पण्डिताः श्रद्धावान् लभते ज्ञानम तत्परः संयतेन्द्रियः ज्ञानं लब्ध्वा परां शान्ति मचिरेणाधिगच्छति। अब यो गीता रूपी अमृत प्रकट भयो।
पगार्ने बाछो भूमिका कसले खेले भन्दा अर्जुनजीले त्यो भूमिका खेले। अर्जुनजीको दृष्टि के थियो? युद्ध भयो भने वर्णशंकर हुन्छ, वर्णशंकर भयो भने स्त्री जाति दूषित हुन्छन्, स्त्री जाति दूषित भएपछि सबै सृष्टि धमिलो हुन्छ। अर्जुनको दृष्टि मोह, त्यतिखेरको त्यो दृष्टि पनि मोहग्रस्त दृष्टि थियो। त्यतिखेर अर्जुनले युद्धलाई रोज्नु पर्थ्यो तर सत्यको रक्षाका लागि, तर युद्ध उनको दृष्टि के थियो? अधर्माभिभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रियः स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णशंकरः। लुप्त पिण्डोदक क्रिया, पिण्डोदक क्रियाहरू सबै लोप हुन्छ, त्यसैले म युद्ध गर्दिनँ, म भिक्षा मागेर खान्छु भनेको अर्जुनले एउटा शब्द के भन्ने भने म हजुरको शिष्य हुँ, अब मलाई कस्तो सिकाउने हो, बनाउने हो, कुन बाटो देखाउने हो, म हजुरको शिष्य हुँ। शिष्य भने त्यही हो जो शासन गर्न योग्य छ, त्यसलाई मात्रै शिष्य भने। शासन गर्न अराउन जसलाई सकिँदैन त्यो शिष्य हुँदैन, यसो गर्न भन्न जसलाई भन्न सकिँदैन त्यो शिष्य भनेको गुरुले भनेको आज्ञामा चाहिँ आदेशलाई आज्ञालाई जो आँखा चिम्लेर ल गएर फराल यतिखेर गण्डकीमा गएर भनौँ भने झ्याप्पै गएर फराल लेख्नुपर्छ। शिष्य हुनलाई त्यो योग्यता चाहिन्छ। यत्तिकै कहाँ गुरु शिष्य सम्बन्ध बन्छ, कहाँ यत्तिकै शिष्य बनिन्छ, कहाँ यत्तिकै गुरु बनिन्छ, त्यो त्यही नै पछि गुरु बन्ने। हामी जस्ता कसरी गुरु बन्न सक्छ? गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर भने पनि त हामीलाई भने होइन, त्यो व्यास भगवान्लाई भने। हामी जस्ता मान्छेलाई यिनै हुन् गुरु, यिनै हुन् ब्रह्मा, हामी हाडमासुले बनेको उदरमभरि 2 लिटर दुध चाहिनेलाई भने होइन यो गुरु। अब यो भगवान वेदव्यासलाई भनेको हो। अभाललोचन शम्भु भगवान बादरायण अचतुर्वदनो ब्रह्मा द्विबाहुर परो हरि। अभाललोचन शम्भु भगवान बादर, यो श्लोकको अर्थ के हो? जसको आँखा तीनटा छैनन् र पनि शिव हो, जसको हात चारवटा छैनन् र पनि यी नारायण हुन्, जसको चारवटा शिर छैनन् र पनि यी ब्रह्मा हुन् भनेपछि त्यो श्लोकले कसलाई भनेको रहेछ? गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव। त्यो श्लोकको अर्थ यो दुईटा सँगसँगै छ। भगवान वेदव्यासको स्तुतिमा यो श्लोक आएको हो। यसैले अब शिष्य बनिसकेपछि भगवानले अब अर्जुनको कल्याण गर्नु पर्यो कि परेन? शरणमा गयो, अब हामी शरणमा गयौँ भने भगवानलाई हाम्रो रक्षा गर्न, हाम्रो कल्याण गर्न बाध्य हुनुपर्छ, कर लाग्छ भगवानलाई। हामी शरणमै जाँदैनौँ, विश्वासै गर्दैनौँ, श्रद्धै गर्दैनौँ, भजनै गर्दैनौँ भनेदेखि भगवानलाई कर लाग्दैन। हामी शरणमा गइसकेपछि उसलाई कर लाग्छ। अर्जुन शरणमा गए, 18 अध्याय गीता सुनाएर अर्जुनको मोह नष्ट गर्नुभयो। 18 अध्याय गीता सुनाएर फेरि गीता यस अर्जुनलाई मात्रै, अर्जुनको मात्रै होइन। अब म बताउँदैछु हजुरहरूलाई, दुहुने बाछोको अर्जुन। अब सोध्छु नि फेरि, दुहुने बाछोको अर्जुन, दुहुने गाई दुहुने गोपालको कृष्ण, अनि गाईको उपनिषद। अब हेर, लोक व्यवहारको दृष्टान्तमा पनि गाई दुहुनेवालाले पनि दुध टन्न खान पाउँदैन, दुहुनेवालाले नै पाउँदैन त बाछोलाई पनि पगार्न मात्रै दिने हो, पगारिसकेपछि लगेर बाँधिहाल्छ, त्यसले पनि खान पाउँदैन। घाँस काट्ने एउटा हुन्छ, कुँडो खुवाउने एउटा हुन्छ, पानी खुवाउने बिहान 4 बजेदेखि उठेर पानीमा भिज्दै रुच्दै घाँस काटेर ल्याउने एउटा हुन्छ, घिउ खानलाई दही खानलाई एउटा आउँछ। घिउ खाने बेलामा ज्वाइँ आएर सबै गोविन्दाय नमो नमः भान्जो आएर सबै खाइदिन्छ। घिउ खानु दही खानु अर्कै आइपुग्छ। त्यो घरका ती बुहारीहरू बिचरा काम गरेका छन्, त्यो कहिले खान पाउनु? कहिले भान्जालाई भनौँ, कहिले श्राद्धलाई भनौँ, कहिले रुद्रीलाई भनौँ, कहिले भागवतलाई भनौँ। त्यो पगार्नेले पनि खान पाउँदैन, दुहुनेवालाले पनि खान पाउँदैन। खान्छ कसले भन्दा ज्वाइँ भान्जाले खाइदिन्छन्। त्यस्तै भगवत गीता रूपी अमृत पान गर्ने ज्वाइँ र भान्जा हामी। अर्जुनले पनि धेरै खान पाएनन्, भगवान श्रीकृष्णले त खाने कुरै भएन भने यो ज्वाइँ र भान्जा भान्जी अब नेपाली समाजमा सबभन्दा बढी आदर इज्जत ज्वाइँकै हुन्छ। हिजो हामीले कत्रो माला लाग्यौँ हाम्रो ज्वाइँ, अरूको जन्मदिन परे भए त्यसरी हामी माला लाउँथ्यौँ। ज्वाइँ भनेको ज्वाइँ हो। अब भगवद् गीता रूपी अमृत पान गर्ने ज्वाइँ भान्जा भान्जी चाहिँ हामी हौँ। त्यसैले यो गीता भगवानले अर्जुनका लागि दिएको होइन, यो खास हाम्रा लागि दिएको। हामी मोज गर्ने, हामी यो खाएर मस्ती लुट्ने, हामी यो खाएर मस्त राम हुने हामी। त्यसैले श्रीमद् भगवद् गीता बारम्बार पढ्न योग्य छ। हाम्रो नेपाललाई उच्च विश्वगुरु बनाउने हो भने, भारतलाई पनि जित्ने हो, हामीले सांस्कृतिक रूपमा जित्ने हो भने आज बडो विकट स्थिति छ। हेर्नु किन विकट स्थिति छ भने एक त हाम्रो सन्तान जन्माउने परम्परा पनि अब एउटा दुईटामा झरेको छ सबै। अहिले चाइनामा ठुलो समस्या आएको छ। अब उसले अहिले कति $15,000 कि कति दिएर उसले 3टा सन्तान जन्माउनेलाई उसले चाहिँ $15,000 पुरस्कार दिने भयो चाइनाले। अब हाम्रो सङ्ख्या घट्दै गयो भने हाम्रो अस्तित्व पनि घट्दै जान्छ, हिन्दूहरूको अस्तित्व घट्दै जान्छ। हामी असङ्गठित भयौँ, टुक्रा टुक्री भयौँ भनेदेखि पनि हाम्रो अस्तित्व घट्दै घट्दै जान्छ, हामी मेटिँदै मेटिँदै जान्छौँ। त्यसैले भगवान श्रीकृष्णको चाहिँ बाट पनि हामीले शिक्षा लिनुपर्ने देखियो। भगवान्ले विवाह गर्नुभयो 16,108वटी, सबैबाट 10-10वटा जन्माइदिनु भयो। लु हेर्नु, 10वटा जन्माइदिइसकेपछि दाल गाउँभरि भराउ। हिजो मैले 4 भाइ भनेर 4 भाइको जय भनेर त यो त 15 भाइ भनेर त खुसी लाग्यो मलाई। यहाँ बसेर 5 भाइ देखाएको थिएँ, 5 भाइको जय गरौँ भनेर जय गरेर त हामी त 5 भाइ मात्र होइन 15 भाइ भन्दाखेरि चाहिँ श्रीकृष्ण भगवानको कृपा प्राप्त। अब यसरी श्रीमद् भगवद् गीता यस छोटो छ, धेरै 700 श्लोक छन्। हाम्रो बाले आजबाट बाँड्ने भन्नुभएको छ 108वटा। यो लगेर खोपामा मात्रै राख्ने नगर्नु, लगेर सबैले पढ्नु, पढेर कुरो बुझ्नु, कुरो बुझिएन भनेदेखि हामीसँग सोध्नु, हामी छौँ। अब यसरी श्रीमद् भागवत को अब हामी षष्ठ स्कन्धमा प्रवेश गर्नुपर्छ। फेरि अब आफ्नो कथा भएन भनेदेखि त्यहाँ पनि प्रश्न आउँछ, खोइ गुरुले के के भने के के भने कथा चाहिँ भनेनन् खासै भन्ने पनि प्रश्न धेरै ठाउँमा आएको छ। यहाँ पनि नआउला भन्न सकिँदैन, त्यही भएर कुरो कहानी मिलाएर सबैको चित्त बुझाउनु पर्यो। अब हामी अहिले षष्ठ स्कन्धमा छौँ। षष्ठ स्कन्धमा श्रीमद् भागवतको अब हेर्नु, यो संसारमा सबैले प्रयत्न गर्नुपर्छ, प्रयास गर्नुपर्छ आफ्नो कल्याणका लागि। बिना प्रयास बिना प्रयत्न कसैको कल्याण हुँदैन। खेत पनि छ, पानी पनि छ, मल पनि छ, बिउ पनि छ, किसान पनि छ, हलो गोरु पनि छ, सबै छ भने पनि त्यो आफै चाहिँ फल्दैन मकै। त्यो कसैले कसैले प्रयास गर्नुपर्छ। त्यो रोपेर छोडिदिएर मात्रै पनि फल्दैन, बिचबिचमा गएर पनि हेरचाह गरिरहनु पर्छ। फलेपछि पनि त्यसै छोडिदिएर खान पाइँदैन, यसै नष्ट हुन्छ, फेरि लिन जानुपर्छ। लिएर आएर पनि नङ्ग्याउनु पर्छ, सुधार्नुपर्छ, पिस्नुपर्छ। पिसेर पनि कुकरमा फेरि बसाल्नु पर्यो। बसालेपछि मुखमा हालेपछि पनि दाँत चलाएर चपाइएन, प्रयास गरेन भनेदेखि त्यो फल्दैन। भित्र लान पनि प्रयास गर्नुपर्छ। सबै खाना, एउटा खाना त हेर्नु सङ्घर्षै सङ्घर्ष, प्रयत्नै प्रयत्न, प्रयासै प्रयास चाहिन्छ भने अब यत्रो पुरुषार्थ मुक्ति प्राप्त गर्नका लागि हाम्रो कुन तहबाट प्रयत्न चाहिन्छ, प्रयास चाहिन्छ? प्रयत्न गर्नुपर्छ। पुरुषले, जीवले प्रयास गरेर मुक्तिको लागि आफूलाई तत्पर बनाउनुपर्छ। मुक्ति प्राप्त गर्नमा यो जीवन लगाइएन भने हामी ठगिन्छ। किनभने विषय सुख भोग गर्नमा कुकुर हामीभन्दा अगाडि छ, सुँगुर हामीभन्दा अगाडि छ। उसलाई कुनै नियम छैन, उसले गीता सुन्न नै पर्दैन, उसले यहाँ यसरी बसेर भागवत सुन्न नै पर्दैन। ऊ अहिले यहाँ आएर हङ हङ गरेर करायो भनेदेखि उसलाई त्यो ए हल्ला नगर्न भन्न हुँदैन, उसलाई त्यो कुनै नियमै लाग्दैन। सुँगुर कुकुरलाई कुनै नियम लाग्दैन। पशु शरीरमा हामी अहिले मान्छे भएर विषय सुख भोग गर्दाखेरि हामीलाई जुन स्वाद आउँछ त्योभन्दा चर्को स्वाद त सुँगुरले लिन्छ, कुकुरले लिन्छ। विषय सुखको मात्रै भोग गर्नका लागि मनुष्य देह प्राप्त भएको होइन। यो शरीरले दिव्य भगवानको भजन गरेर पार हुनका लागि हामीलाई यो शरीर प्राप्त भएको हो। यो शरीर प्राप्त भएको त्यसैका लागि हो। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरे गोविन्द जय जय, राधा रमण हरे गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय,
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरे गोविन्द जय जय, राधा रमण हरे गोविन्द जय जय, राधा रमण हरे गोविन्द जय जय, राधा रमण हरे गोविन्द जय जय। राधे राधे। प्रेम भावका साथमा ताली बजाउनु होला। जसले ताली बजायो ताली नबजाउनेमा पाप सरो। ब्रह्मा की जय जय, विष्णु की जय जय,
ब्रह्मा की जय जय, विष्णु की जय जय,
ब्रह्मा की जय जय, विष्णु की जय जय,
ब्रह्मा की जय जय, विष्णु की जय जय।
उमापति उमापति शिव शंकर की जय जय, उमापति शिव शंकर की जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरे गोविन्द जय जय, राधा रमण हरे गोविन्द जय जय। राधे राधे। गंगा की जय जय, यमुना की जय जय, गंगा की जय जय, यमुना की जय जय, सरस्वती महाशक्ति की जय जय, सरस्वती महाशक्ति की जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरे गोविन्द जय जय, राधा रमण हरे गोविन्द जय जय, गोविन्द जय जय बोलो गोपाल जय जय, गोविन्द जय जय बोलो गोपाल जय, राधा रमण हरे गोविन्द जय जय, राधा रमण हरे गोविन्द जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय, राधा रमण हरे गोविन्द जय जय, राधा रमण हरे गोविन्द जय, राधा रमण हरे गोविन्द जय जय, राधा रमण हरे गोविन्द जय। के होला प्रभु यो चोला गोविन्द गोविन्द गोपाल, के होला प्रभु यो चोला गोविन्द गोविन्द गोपाल। राम नाम बोला दिल खोला सबैलाई यहाँ राम्रै होला, राम नाम बोला दिल खोला सबैलाई यहाँ राम्रै होला। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय, राधा रमण हरे गोविन्द जय जय, राधा रमण हरे गोविन्द जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय, राधा रमण हरे गोविन्द जय जय, राधा रमण हरे गोविन्द जय, राधा रमण हरे गोविन्द जय जय राधा रमण हरि गोविन्द जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय। गोविन्द भगवानको, कृष्ण कन्हैया लालको।
जय जय हो।
यसरी भगवानको कृपा प्राप्त हुन्छ। भगवानको प्रेम पूर्वक कीर्तन गर्ने वालाले भगवानको दर्शन प्राप्त गर्छ। भगवान यहीँ आउनुहुन्छ। हामीले प्रेम पूर्वक भगवानलाई पुकार्यौँ भने भगवान यहीँ खिचिएर आउनुपर्छ, तानिएर भगवान यहीँ आउनुपर्छ। भगवान यहीँ आउनुहुन्छ, भगवानको दर्शन प्राप्त हुन्छ। अब हामीले भगवानको कृपाको अनुभूति गर्नुपर्छ। पाइला पाइलामा भगवानको कृपाको अनुभूति हामीलाई भएन भने हाम्रो कल्याण हुँदैन। भगवानले हामीलाई कृपा बर्साइरहनु भएको छ भन्ने अनुभूति हुनुपर्छ। अब हेर्नु, यहाँ षष्ठ स्कन्धमा भागवतको लक्षण अनुसार के छ भन्दा पोषण अत्र सर्गो विसर्गश्च स्थानम पोषणम। पोषण, भगवानले हामीलाई पुष्ट गरिरहनु भएको छ, भक्ति भरिरहनु भएको छ। यो सानोतिनो भाग्यले, सानोतिनो संस्कारले कथामा ल्याउँदैन। हाम्रो पूर्वजन्ममा धेरै सत्सङ्ग सुन्ने अभ्यास थियो र मात्रै हामी यहाँ अहिले बसेर सुन्न सकेका हौँ, नत्र हामी बसेर सुन्न सक्दैनौँ, सुन्न सकिँदैन। अब यो षष्ठ स्कन्धमा भगवानको राजा परीक्षितले प्रश्न सोध्नुभयो, निवृत्ति मार्ग र प्रवृत्ति मार्ग गरेर दुई प्रकारका बाटोहरू छन्। अब हजुरले मलाई निवृत्ति मार्ग पनि बताउनुभयो, अब प्रवृत्तिको लक्षण पनि मैले सुने। र मान्छे जति गरे पनि यो किन अधर्म गर्न छोड्दैन, अधर्म गर्न किन छोड्दैन? जति कथा सुने पनि अधर्म गर्न छोड्दैन, उभलो चिताउन छोड्दैन, रिसाउन छोड्दैन, क्रोध गर्न छोड्दैन। कथा भागवत सुनेपछि अब रिसाउन पाइँदैन नि दाल गाउँवासीहरू। अब नरिसाउने गाउँ राख्नुपर्छ यसो नाम। कथा सुनेपछि, कृष्ण तत्त्व बुझेपछि, राम तत्त्व बुझेपछि, शिव तत्त्व बुझेपछि क्रोध चाहिँ नष्ट हुनुपर्छ। अनि मात्रै हाम्रो भागवतमा जीवनमा परिवर्तन सुरु भयो। अब रिसाउन पनि पाइँदैन, सहनशील हुनु पर्यो, कसैसँग झैझगडा गर्न पनि पाइएन, कसैसँग कठोर बोली वचनले व्यवहार गर्न पनि पाइँदैन। भागवत नसुनुन्जेल त्यो छुट थियो, अब भागवत सुनेपछि त्यो छुट छैन। अब त धेरै परिवर्तन पो आउनुपर्छ। भागवत सुनिसकेपछि पनि जस्ताको तस्तै भइयो भने हामीले भागवत सुनिएन, कुरो बुझिएन, जीवनमा परिवर्तन आएन, रूपान्तरण आएन भनेदेखि हामीले भागवत सुनेनौँ, हामीले आध्यात्मिक ज्ञान प्राप्त गरेनौँ भन्ने कुरो अर्थ लाग्छ। अब यहाँ एउटा कथा सुनाउनु भयो, हेर्नु हे राजन, मनुष्यले किन पाप गर्न छोड्दैन भन्दा पापको बिउ अत्यन्तै मजबुत भएर उम्रेको छ। त्यो बिउ नसुकाएसम्म पाप गर्न छोड्दैन। त्यो हृदयको अन्तर्तहसम्म पुग्नुपर्छ। त्यो वासना, पाप गर्ने वासना हृदयको अन्तर्तहसम्म छ। संसारको सबैले गर्ने भनेको त्यो वासनाले उत्पन्न गराएको परिणामको जाँच गर्ने हो, परिणामको अध्ययन अनुसन्धान गर्ने हो। त्यति अन्तर्तहसम्म कोही छिर्न सक्दैन। मनको अन्तर्तहसम्म हाम्रो ऋषिमुनि छिरे। अब हजुर हामीले राम राम गऱ्यौँ भने छिर्छौँ, नत्र हामी पनि स्थूलतामै मरेर जान्छौँ, स्थूलतामै। ए बाहिरी भौतिक मान्छेले जे जे अध्ययन अनुसन्धान गरिरहेका छन्, जे जे ज्ञान गरिरहेका छन्, त्यस्तै त्यस्तै त्योभन्दा अलिकति बढी यसो थोरै ज्ञान, ए यो शरीर दुःख सबै आत्मा त द्रष्टा रहेछ, शरीरले दुःख पाउने होइन रहेछ भन्ने कुरो मात्रै बुझेर त्यो अनुभवमा दुःख आएपछि रुन आइहाल्छ, त्यो जाँदैन। त्यति कुरो बुझ्दैमा सबै दुःखमा मर्दैन। त्यो अन्तर तह जो वासना उत्पन्न भइरहेको छ, वासना उत्पन्न जहाँ भइरहेको छ त्यसैलाई मार्नुपर्छ, त्यसैलाई समाप्त गर्नुपर्छ। त्यसलाई समाप्त गर्नका लागि मनुष्यले भगवानको सत्सङ्ग सुन्नुपर्छ, कथा सुनेर कुरो बुझ्नुपर्छ। कुरो बुझिसकेपछि खानपान, रहन सहन, सहन जीवन व्यवहार सबैलाई मान्छेले सुधार्ने प्रयत्न प्रयास गर्नुपर्छ। अब एउटा कथा सुनाउनुको, अजामिलको कथा सुनाउनुको। अजामिल भनेको हजुर हामी सबै अजामिल हो। अजा शब्दको अर्थ हो माया। अजा शब्दको अर्थ उपनिषदमा वेदमा आउँछ, अजा भनेको माया। त्यो मायासँग लपक्क टाँसिएकोलाई भनिन्छ अजामिल। हामी सबै अजामिल जस्तै हौँ। अब अजामिलले कहिल्यै पनि भगवानको नाम लिँदैन। अजामिलले मायामा परेको जीवले भगवानको नाम लिँदैन। त्यो जिब्रोलाई पापले यसरी पक्रेर तान समाते हुन्छ अरे, पुरै टनक्क भित्रबाट यसरी अठ्याएको हुन्छ अरे पापले जिब्रोलाई। त्यो राम राम भन्नै दिँदैन। त्यसले गोविन्द जय जय उच्चारण मरिगए गर्न हुनै दिँदैन। त्यो गर्न थाल्यो भने त उज्यालो सुरु भइगयो नि। भगवानको नाम उच्चारण सर्केर मान्छेले गर्न थाल्यो भनेदेखि त त्यो तुरुन्तै अज्ञान नष्ट भइहाल्छ। तर भित्र पापले यसरी त्यो अङ्कुश लाउँछ, त्यो जिब्रो पक्रिन्छ, त्यसलाई नाम उच्चारण गर्न दिँदैन। जिब्रोलाई नाम, यो कुरो बुझ्नु, यो कुरो बुझिसकेपछि त्यो पापले मलाई यस्तो फसाइरहेको छ भन्ने कुरो बुझेर मान्छे जबरजस्ती अब लिन्छ, जहाँ गए पनि लिन्छ, जता भए पनि लिन्छ र यसरी मान्छे पार पनि हुन्छ। घरको काम गर्दा गर्दै, संसार व्यवहारको काम गर्दा गर्दै पनि मान्छे पार भएर जान सक्छ संसारबाट। अब यो चाहिँ म सुनाम एउटा अजामिलको प्रसङ्ग सुनाउँछु भन्नुभयो सुखदेव भगवानले राजा परीक्षितलाई। अनि सुदामा यी अजामिलको प्रसङ्ग प्रारम्भ गर्नुभयो। एउटा चाहिँ अजामिल भन्ने ब्राह्मण थिए, कान्यकुब्जमा जन्मेका थिए, ब्राह्मण थिए। बिहान उठेर वेद पाठ नगरी खाँदैन, गायत्री जप्थे 1000 चोटि। बिहान उठेर गीता नपढिकन केही कर्मै गर्दैन थिए। टुप्पी पालेका थिए, कत्रो टुप्पी, जनै लाथे त्यस्तै। अब अहिले त टुप्पी न सुप्पी जनैसनै कता हो कता श्राद्धको दिन यसो यसले जनै भनौँ काम यसो चलायो। अब यो महत्त्व नबुझेर त नलायो नि, महत्त्व बुझ्यो भने मान्छे टुप्पी पाल्दै हामीले मजाले पालेर हिँडेको छौँ, कसले के गरेको छ हामीले सबैले मानेकै छन्, काजु खान दिएकै छन्, लिटरका लिटर दुध आउने भइसक्यो टुप्पीलाई। अब कृष्ण कन्हैया लालको अब हामीलाई टुप्पी पाल्न लाज लाग्ने, टिको लाउन लाज लाग्ने, भगवानको माला लाउन लाज लाग्ने, अनि पछाडि पर्या परै छौँ थाहा छैन, पछाडि धकेले कमसेकम हाम्रो हिन्दुत्वको चिन्ह, हाम्रो धर्मको संस्कारको चिन्ह हो नि त त्यो त चिन्ह। जस्तो अब हाम्रो यहाँ अहिले हाम्रो राष्ट्र सेवक चाहिँ ज्यूहरूलाई हामीले उहाँको ड्रेस लाउने बित्तिकै ओहो उहाँ त नेपाल सरकारको चाहिँ कर्मचारीहरू भन्ने हामी कसरी चिन्छौँ, यहीँबाट हेर्दा त्यो ड्रेसलै चिन्छौँ। त्यसै गरी टिको लगाएको देखेपछि, माला लगाएको देखेपछि, अनि त्यो टुप्पी पालेर देखेपछि ओहो यी त भगवान् रामका हुन्, यी त भगवान् शिवजीका हुन् भनेर चिनिन्छ परैबाट। अब अहिले अब त्यस्तो पनि हराउँदै गयो। तर टुप्पी पाल्न नछुट, टुप्पी भनेको एन्टिना हो। हेर्नु भगवान् परमात्मासँग त्यो कनेक्सन हुन्छ, त्यो भगवान्सँग त्यो एन्टिना यो टुप्पोमा छ नि, यो एकदम संवेदनशील भाग हो। त्यसले गर्दाखेरि अब यो सबै शक्तिहरू नजाओस् भनेर बाँधेर, अब टुप्पी किन बाँधे गुरु भनेर कोही प्रश्न सोध्न आउनु भएन छैन। मैले बेलुका बेलुका प्रश्नोत्तर गर्ने भनेको एउटा प्रश्नै आएको छैन। टुप्पी तपाईँले किन बाँधे गुरु भने पनि त एउटा ज्ञान त बढ्थ्यो, पाइला पाइलामा ज्ञान छ। यी दीपक गुरु हुनुहुन्छ, यी सोधेर गुरु तपाईँले टुप्पी बाँधेर चाहिँ किन छोपाउन मिल्दैन? सबै गरेको जप तप ऊर्जा त्याग तपस्या सबै यहाँबाट यो सबै जानी छरेनी भावनाले यो यति भाग राखेर यहाँ बाँधेर राखेपछि यो भित्रको भित्रै बसिराखेर अनि अन्तिममा एकैचोटि सिधै पुग्छ, नछरिकन वैकुण्ठमा डाइरेक्ट लिएर जाने, स्वर्गमा गएर एकैचोटि 8-10 आना जग्गा किनेर गाडी साडी किनेर मजासँग बस्ने, त्यो पुण्य नजाओस् भनेर टुप्पी पाल्ने। अब टुप्पी पाल्नेहरू पछाडितिर हुनुहुन्छ, अब के कसो हो। अब यो हाम्रो संस्कार हो, यो हाम्रो परम्परा हो, यो केही यसले केही बिगार गर्दैन, यसले केही बिगार गर्दैन। अङ्ग्रेजी पढ्ने टुप्पी पालेको मान्छे हेर्दा त चाणक्यको अङ्ग्रेजी कस्तो थियो, विवेकानन्दको हेर्दा कस्तो थियो, अहिले हाम्रो अब महाराजीको हेर्दा अङ्ग्रेजी कस्तो छ, झन् आउँछ अङ्ग्रेजी पढ्न नि आउँछ, कम्प्युटर चलाउन पनि झन् एक नम्बरमा आउँछ। अब यी त्यस्ता थिए, टुप्पी पनि पालेका थिए, जनै पनि लाएका थिए, टिको लाउँथे, त्रिपुण्ड लाउँथे, ऊर्ध्वपुण्ड लाउँथे, भगवानका भक्त थिए, अत्यन्तै सदाचारी थिए, सुसंस्कृत थिए, सुसभ्य थिए। तर कुसङ्गत यदि खतरनाक हुन्छ, त्यो कुसङ्गतले एकछिनमा सब चौपट बनाइदिन्छ। कुसङ्गतले अब उनको एउटा वेश्याका साथ चाहिँ समागम भइरहेको, एउटा पुरुषले वेश्याको सम्भोग गरिरहेको दृश्य उनले देखे। त्यो दृश्य देख्ने बित्तिकै उनलाई त्यो वेश्यासँग त्यस्तै सम्भोग गर्ने इच्छा पैदा भयो। त्यसपछि उनको सबै कुरो छुट्दै छुट्दै गयो। अब टिको लाउन नै छोडे, जप नै छोडे, पढ्न पनि छोडे, रात दिन उसैको ध्यान चिन्तन गर्न थाले। ध्यायतो विषयान पुंस सङ्गस्ते सुपजायते, सङ्गात सञ्जायते काम, कामात् क्रोधो भिजायते, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृतिभ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। बुद्धिको नाश हुन्छ। अनि अब यसरी विषयको चिन्तन गर्ने मान्छेको बुद्धिको नाश हुन्छ। अनि त्यसपछि अब यी अजामिलले अब चाहिँ सबै सदाचार छोडे। अनि अब यिनका 10 भाइ छोरा थिए। ती 10 भाइ छोरामा कान्छो छोरोको नाम चाहिँ नारायण भन्ने राखेका थिए। नारायण त्यो पनि के भएछ भने एकचोटि भिक्षा माग्न भनेर ऋषिहरू घरमा आएछ। त्यो अजामिल थिएन, अजामिल नभएको बेलामा आएछन्। अनि ती चाहिँ अजामिलकी पत्नी थिइन्, अब ती त बेस्या थिइन्, बेस्याको घरमा भिक्षा खानु हुँदैन भनेको थियो शास्त्रले। अब उनीहरूलाई थाहा थिएन कसो घर कसो घर, गएर खाइहाल्नुभयो। अनि त्यसपछि भिक्षा मागिहाल्नुभयो, भिक्षा दिन भोजन पनि गराइन्। भोजन गराइसकेपछि अन्तिममा उनले के भने भनेदेखि ती ऋषिहरूले भने, अनि अजामिल पनि आइपुगे, ए यी जोगीहरूले आएर मस्त खाइरहेको छन् मन आयो बेला भनेर उसले त बोली त्यस्तै थियो। अनि त्यसपछि अजामिलले अनि अब हजुर हामीले भोजन सोजन त गऱ्यौँ, भोजन दक्षिणा दिनुपर्ने, भोजन गरिसकेपछि दक्षिणा दिने चलन छ क्या हाम्रो भारततिर, हाम्रो नेपालतिर पनि थाहा छ धेरैलाई। भोजन गरिसकेपछि अलिकति केही दक्षिणा, भोजन दक्षिणा भन्छ त्यसलाई, त्यो भोजन दक्षिणा दिने चलन छ। अनि सबै भयो भोजन दक्षिणा भएन मलाई भने ऋषिहरूले, हामीलाई हामी भोजन दक्षिणा पाएका छैनौँ, भोजन दक्षिणा यही हो, अहिलेसम्म तिमीहरू सुरक्षित छौ, तिमीहरूको कमण्डलु सुरक्षित छ, त्यो झोला तिमीहरूको झोली सुरक्षित छ, यही नै तिमीहरूको दक्षिणा हो है त भनेर भन्यो त अजामिलले। अनि अजामिलले त्यसो भनिसकेपछि अनि ती ऋषिहरूले त्यसो भए हामी एउटा कुरो माग्छौँ त्यही दिनु न त हामीलाई दक्षिणा भनेपछि के भन्दा हजुरको एउटा बच्चा जन्मिनेवाला रहेछ, त्यो जन्मिनेवाला बच्चाको नाम चाहिँ नारायण राखिदिनु न भनेपछि के छ र यो नारायणमा भनेर भनेको, नारायण हाम्रो स्वामीको नाम हो, हाम्रो चाहिँ प्रिय चाहिँ इष्टदेवको नाम हो, उहाँको नाम सुन्दा हामीलाई आनन्द आउँछ, त्यस कारणले गर्दाखेरि नारायण राखिदिनु है भनेर भने। गफ गाफ नगरौँ, पछि गरौँला, मध्याह्नमा गरौँला कृष्ण कन्हैयालालको
जय हो।
कथा सुन्न अत्यन्त शान्त वातावरण चाहिन्छ। त्यो शान्त वातावरण बनाउन हजुरहरूको पनि ठुलो भूमिका हुन्छ, योगदान हुन्छ। कथामा शान्त वातावरण बनाउन भूमिका खेल्नेलाई शिवजीले सम्मान गर्ने रे। लु, शिवजीको सम्मान पाउने भएदेखि कथामा शान्ति वातावरण बनाउनेलाई शिवजीले सम्मान गर्ने रे, रामनामी ओढाइदिने रे। लु, शिवजीको रामनामी ओढ्ने कि यहाँको रामनामी ओढ्दा फाइदा लु भन्नु त। शान्तसँग कथा सुन्ने भक्तलाई शिवजीको राम नाम प्राप्त हुन्छ। अब अनि त्यसपछि ऋषिहरूले भन्नुभयो, हे ब्राह्मण, हे अजामिल, हे ब्राह्मण देवता, हजुरले एउटा हाम्रो कुरो मानिदिनुहोस्, हाम्रो स्वामीको नाम, हाम्रो इष्ट देवताको नाम सुन्दा हामीहरूलाई अत्यन्त आनन्द आउँछ। त्यसैले हजुरहरूले चाहिँ हजुरले आफ्नो छोराको, यो जन्मिनेवाला छोराको नाम चाहिँ नारायण राखिदिनु भनेर त्यो ऋषिहरूले भनेपछि ल ठिक छ ठिक छ, ल नारायणै राखिदिने भयो भनेर त्यति चाहिँ मानव त्यसले एउटा पहिला वेद पढाएको थियो नि त, पहिला वेद पढायो हुनाले चित्तमा अलिकति राम्रो संस्कार भएको कारणले गर्दा त्यति कुरो चाहिँ उनले मान्यो, नत्र मान्दैन थियो त्यो कुरो भने नारायण सारायण उसलाई मन पर्दैन थियो। अनि उसलाई त युनिक नाम राख्नुपर्ने थियो, अहिलेको यो चलेको युनिक नामहरू राख्नुपर्ने थियो। त्यसपछि अब त्यो ज्यादै कामासक्त मान्छे र ज्यादै विषयी मान्छेको आयु पनि अलि चाँडै सकिन्छ। ज्यादै कामासक्त मान्छेको आयु छोटो हुन्छ, ज्यादै विषय लोलुप मान्छेको आयु छोटो हुन्छ। अब कामदेव ती अजामिललाई काल आयो, बुढो भए काल आयो। काल आइसकेपछि अन्तिम समयमा उनले जतिखेर पनि उनी कान्छो छोरोको याद गर्थे, खाने बेलामा पनि ए मेरो नारायण भन्थे। जतिखेर नि नारायण नारायण, उनको त्यो बानी त्यो कान्छो छोरामा प्रेम भएको हुनाले जतिखेर नि मेरो नारायण भन्ने, त्यो भन्दा भन्दा उनको त्यो नारायण नामको धेरै जप भयो। हेर्नु, किन भगवानको नाम बुझेर लिए पनि नबुझेर सङ्केतमा, परिहासमा, हेलामा, अपमानमा जसरी लिए पनि त्यसले पुण्य दिन्छ, त्यसले काम गर्छ भगवानको नामले। हेर्नु, चारजना चोरहरू रहेछन्, चारजना चोरहरूले वनमा बसेर के गर्दा रहेछन् भन्दा मान्छे लुट्ने काम गर्ने, चोर्ने काम गर्ने। अनि चोर्ने काम गर्दाखेरि एकपटक के भएछ भनेदेखि एउटा मान्छे आएछ। उनीहरूको शैली चाहिँ कस्तो थियो चोर्ने भने, चारजनामा उनीहरूको भाषा वासुदेव भन्ने एउटाले, वासुदेव भनेपछि के बुझ्नु पर्यो त त्यो तीन भाइले भनेदेखि कोही मान्छे आयो है समात्नु पर्दैन भन्ने बुझ्ने, वासुदेव भनेपछि त्यो बुझ्ने, उनीहरूको त्यो छुट्टै चोर्ने शैली थियो। अनि दामोदर भनौँ अर्कोले, दामोदर भनेपछि के बुझ्ने भने त्यसलाई किनारा लगा है, यसो बाटोबाट तलतिर साइड लगा, अलिक वनतिर लिएर आइज भन्ने बुझ्ने दामोदर भनेपछि। अनि त्यसपछि अब दामोदर भनेपछि त्यो बुझ्ने। अनि गोविन्द भनेपछि त्यसलाई दुई चार लट्ठी बजा है, दुई चार लट्ठी हानिहाल त्यसलाई। अनि हरिहर भन्ने अर्कोले, हरिहर भनेपछि चाहिँ उसको खल्तीमा के के छ, औँठी सौँठी गहना के के लागेको छ, त्यो सबै चोर भन्ने बुझ्ने। यसरी चोर्थे हेर्नु चारजनाले। अनि त्यसरी चोर्ने चारैजना एउटै च्यानमा एउटै समयमा तिनीहरूको चाहिँ आयु सक्यो। हेर्नु, खोलामा बाढी आएर ती चारैजना गए।
अनि चारैजना गइसकेपछि ती त चाहिँ यमलोक जानुपर्ने, चोरी काम गरेका यमलोक जानुपर्ने, ती त वैकुण्ठका विमान पो आयो तिनीहरूलाई लिन त। किन भन्दा अन्तिम समय अन्तिम वाक्य शब्द यिनीहरूको कसैको हरिहर आएको छ, कसैको नारायण आयो, कसैको वासुदेव आयो, कसैको दामोदर आयो भनेर ती त वैकुण्ठ गयो। हेर्नु चोर पनि भगवानको नाम लिँदै लिँदै चोर हो भने भनेदेखि त्यो चोर चोरी हुँदैन, त्यो वैकुण्ठका लागि लायक बन्छ। भगवानको नाम लिँदै लिँदै भात पकायो भने त्यो भात के होला? प्रसाद बनो, महाप्रसाद राजभोग बनो। आज त हाम्रो खिर छ, खिर लटर पटर कुरो छ र 120 लिटर त दुध ल्याएको छौँ हामीले। यत्रो नाम लिइसक्यौँ भनेपछि आज के भयो होला हाम्रो खिर? अमृत। अनि अमृत 12 बजे, 12 बजीसम्म एकछिन कति। अब यसरी चोर थिए हेर्नु, ती चोर नै ती पनि वैकुण्ठ गए भनेदेखि अब कसैको चोर्या छैन, ठग्या छैन, ढाँट्या छैन, भगवानको नाम लिँदै लिँदै घर व्यवहारका कर्म गर्यो भनेदेखि त्यो कर्म कस्तो भयो? त्यो भगवानको पूजा भयो कि भएन? त्यो भगवानको श्रेष्ठ कर्म भयो, यज्ञ भयो कि भएन? भगवानको नाम लिनेवालाले पाइला पाइलामा यज्ञ गर्यो, पाइला पाइलामा यज्ञहरू गर्यो, सम्पादन गर्यो। तर पापले जिब्रो अठ्याएको हुनाले राम राम गर्न चाहिँ दिँदैन, नाम लिन चाहिँ दिँदैन। ट्राई गरेर हेर्नु कति कठिन छ, ट्राई गरेर हेर्नु, एकचोटि प्रयास गरेर हेर्नु त त्यो बिर्सी आउन दिँदै दिँदैन। उसले यसरी डोरी लाएर तानेर उसलाई थाहा छ मेरो अस्तित्व यसले खतम गरिदिन्छ भन्ने कुरो बुझ्या हुनाले त्यो पापले त्यहाँभित्र भगवानको नाम उच्चारण हुन दिँदैन। अब यी चोरहरू पनि तरे भने अब हामी त भगवानकै नाम रटिरहेका छौँ, लिइरहेका छौँ, अब हामी यमराजको लोकमा त जाने कुरै आएन, अस्ति कथा सुनिसक्यौँ, हामीलाई त ठुलो विमान आउनेवाला छ दाहाल गाउँमा एकैचोटि लिनका लागि। एकचोटि हेर्नु प्रहलादजीले भगवान प्रहलादजीलाई लिन भनेर भगवान ऋषिमा माथिबाट आउनुभएछ। ऋषिमा भगवान आउनुभएछ, प्रहलाद अब वैकुण्ठ जाउँ, हिँड हेर दुःख छ संसारमा, जतिखेर पनि दुःख छ, हेर एक्लो भए पनि दुःख छ, बिहे गर्यो झन् डबल दुःख छ, छोरो जन्म आयो झन् चौबर दुःख छ, नातिनी बुहारी ल्यायो अर्को 10 गुणा दुःख थपिन्छ, दुःखै दुःख छ, हेर के सुख छ संसार, सुख छैन, हिँड जाउँ वैकुण्ठ जाउँ भन्नुभएको। प्रभु मैले त कुरो बुझी जाने हो, तर यी सबै दुखी छन् बिचरा, सबै ठाउँ सबैलाई लैजाउँ न वैकुण्ठ भन्नु प्रहलादजी, सबैलाई लैजाउँ न, लैजाउँ जाने भए सबै सिट खाली नै छ क्यारे भन्नुभयो भगवान ऋषिमाले। अनि त्यसपछि लु लैजाउँ भनेपछि प्रहलादजी मान्छे खोज्न आउनुभयो। मान्छे खोज्दै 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 मूलपानी आउनुभयो। पहिला मूलपानीबाट एउटा मान्छे पनि झोला बोकेर कोही पनि हिँड्दैन। वैकुण्ठ अहिले कत्रो काम बित्या छ, अफिस जाने बित्या छ उहाँ भनेर त्यो बिचरा प्रहलादजीलाई त यत्रो मुख बनाइदिए। वैकुण्ठ जाउँ नबनाए भए यसो चियासम्म खाउँ भन्थ्यो होला, अहिले त अह कसैले वास्ता कान्दै भनेर त्यसपछि दोस्रो नम्बरमा चाँगु नारायणतिर जान्छु भनेर एक दाले गाउँतिर आउँ प्रहलादजी लिनमा। हजुर वैकुण्ठ जाने हो भनेको 80 वर्षका मान्छे नै जान तयार छैनन्, 90 वर्ष कटेका मान्छे पनि जाने भन्दैनन्, कोही जाने कुरै गर्दैनन्, वैकुण्ठ जाने त कुरै गर्दैन। लु मान्छेलाई नसकिने रहेछ भन्ने लाग्यो प्रहलादजीले। अब भयो म मान्छेलाई प्रयास गर्दिनँ भनिसकेपछि अनि प्रहलादजीले त्यसपछि अब यो कोही मान्छे त तयार भएन, सबैलाई सोध्नुभयो, कोही पनि जाने भन्दैन, वैकुण्ठ जान खोज्दैनन् कोही पनि, कोही व्यापार छ भन्ने, कोही अफिस छ भन्ने, कोही के काम छ भन्ने, कोही बिहे गर्नु छ भन्ने, कोही छोरो जन्माउनु छ भन्ने, कोही तयार नभएपछि अनि एउटा सुँगुर देख्नुभयो नजिकै एउटा गाउँमा सुँगुर पालेर छ। बिचरा यो सुँगुरलाई त के सुख होला र, यति कष्ट छ दुःख छ यसलाई, यो त जान्छ पक्कै पनि, भगवान्लाई कुराएर राखेको छु, कमसेकम एउटा न एउटा त लिएर जानु पर्यो भनेर सुँगुरलाई गएर सोध्नुभयो। अनि हजुर वैकुण्ठ जाने हो भनेर सोधेको, वैकुण्ठमा के छ र त्यस्तो? के छैन, भोक लाग्दैन, बुढो हुनु पर्दैन, कपाल फुल्दैन, प्यास छैन, दुःख छैन, काल छैन, कसैको भय छैन, डर छैन, त्रास छैन, वैकुण्ठमा के छैन? ओहो कुरो त गजबको गर्नुभयो तपाईँले भन्नु त सुँगुरले, कुरो गजबको गर्नुभयो, तैपनि एकचोटि यसो श्रीमतीसँग सरसल्लाह, यसो श्रीमतीसँग सरसल्लाह गरौँ है भन्यो त्यो सुँगुरले भने, श्रीमतीसँग यसो घर सल्लाह गरौँ भनेर श्रीमतीसँग, ए श्रीमती वैकुण्ठ जाने हो भन्नु घर आयो। वैकुण्ठ के सोध्नुभयो, व्यवस्था सबै राम्रो छ अरे यहाँ भन्दा, छ रे छ रे गजब छ अरे, त्यहाँ त भोक प्यास केही पनि लाग्दैन रे, रुनु पनि पर्दैन रे, मर्नु पनि पर्दैन रे, डर भए कसैको केही छैन रे। अनि भोजन नि भोजनको व्यवस्था के कस्तो छ नि त्यहाँनिर भनेको। अनि ए मैले त त्यो त बिर्सिन्छु हजुरलाई सोध्न, अनि के प्रहलादजी भोजन हामीले गर्ने भोजन पाइन्छ त भन्? त्यो त पाइँदैन हजुर त्यहाँ भन्छ। ए त्यसो भए त वैकुण्ठ पाइँदैन, त्यहाँ मलमूत्र पाइँदैन भनेपछि सुँगुर पनि वैकुण्ठ नजाने। अनि यस्तो छ हेर्नु यो संसारको ताल, संसारको हालत। भगवान लिन आउनुभयो भने पनि हामी कोही जान तयार हुँदैनौँ अहिले। किन भन्दा कथा नसुन्या हुनाले, भगवानलाई नचिन्या हुनाले। चिनो भने हाम फराल्छ, फेरि बुझो भने सत्सङ्ग सुनो, कथा सुनो भने हाम फराल्छ। भगवानलाई नसुन्दाखेरि हाम फराल्दैन। कहिलेकाहीँ जीवनमा जे आए पनि भगवानको कृपा ठान्छ। एउटा चोर रहेछ हेर्नु, त्यो चोर चोर्न भनेर हिँडेको थियो, बाटामा ठेस लाएर त्यसको गोडो भाँचेछ। अब त्यो चोरको कल्याण भयो कि अकल्याण भयो? त्यो चोरलाई भगवानले खास कृपा गरेर लडाइदिएको। त्यो नलडा भएदेखि त्यो चोरी कर्मले त्यो कति समय नरक बस्नु पर्थ्यो, त्योभन्दा बरु केही समय गोडा भाँचेर बसोस् भनेर भगवानले त्यसको बाटा हिँड्दा हिँड्दै गोडा फ्र्याक्चर बनाइदिनु। कहिलेकाहीँ हामीलाई त्यस्तो खालको कृपा हुन्छ, तर हामीले त्यसलाई नबुझेर के बनाउँछौँ भन्दा ए रहन्छन् भगवान समान भए त हेरिहाल्थे नि, यत्रो दुःख पाउँदाखेरि हामीलाई गरिहाल्थे नि, कथा नि सुनेको छ, नाम नि लिएको छ, पूजा नि गरेको छ, जप तप पनि गरेको छ, सारा गरेको छ भनेर हामीलाई त्यस्तो खालको बुद्धि आउँछ। त्यो बुद्धि त्यो अज्ञानले बनाएको बुद्धि हो। भगवानले कहिलेकाहीँ हामीलाई लडाएर भए पनि बचाइदिन्छ, कहिलेकाहीँ बिरामी बनाएर हामीलाई बचाइराखेको हुन्छ। त्यो भगवानको कृपाको भाषा सामान्य जीवले बुझ्न सक्दैन, बुझ्दैन, त्यो बुझ्दैन। राम हुन् परात्मा ती कहाँ विकारी, यस लोकमा छन् नर रूपधारी, काम गर्न लाग्या तिनरै सरीका, लीला अपार छन् भगवान हरिका। अरण्य त्यो बाहिर मात्र रम्य छ, फसेपछि भित्र बडो अगम्य छ, विपत्ति पर्छन् त्यसमा हजारन, तँलाई मालुम छ कि यो कुरा मन। अनुकूलले परिस्थितिले कहिले मान्छे बन्दैन, प्रतिकूल परिस्थितिको जसले जति धेरै सामना गर्यो त्यो मान्छे मान्छे बन्छ, निखारेर आउँछ। युधिष्ठिर किन युधिष्ठिर बने भन्दा आफ्नै मान्छेले धेरैभन्दा धेरै बाधा व्यवधान र सङ्कट खडा गरिदिएको कारणले गर्दा युधिष्ठिर त्यस्ता बने। नत्र युधिष्ठिरको आज घर घरमा नाम लिँदैन थियो, अर्जुनको घर घरमा नाम लिँदैन थियो। रामको घर वनवास गएको हुनाले गर्दाखेरि राम त्यस्तो सुगन्धित हुनुभयो। वनवास के वनमा त अब भुइँमा नि सुत्नु पर्यो, पानी पनि सहनु पर्यो, घाम पनि सहनु पर्यो, ओछ्यान छैन, सिरानी छैन, लुगा छैन, त्यस्तो जीवन नै जसले हाँसी खुसी जिउन सक्छ त्यस्तो व्यक्तिलाई त्यो दरबार मिलेपछि त उसले त्यो नमातिने कुरा हुन्छ, नफुर्किने कुरा हुन्छ, ऊ सन्तुलित हुन्छ। जसले धेरै दुःख झेल्छ, जसले धेरै सङ्घर्ष गर्छ त्यो त्यति नै चम्किन्छ। भगवानले अब हजुर साँच्चै भगवानको भक्त हुनुभयो भने भगवानले हजुरलाई प्रतिकूल परिस्थितिहरू धेरै सिर्जना गर्नुहुन्छ, प्रतिकूल परिस्थितिहरू दिनुहुन्छ। किन भन्दा त्यो आफ्नो भक्तलाई भगवान चम्काउन चाहनुहुन्छ क्या। सुनलाई चम्काउनु छ भने आगोमै लगेर हाल्नुपर्छ, आगोमा लगेर हालेपछि सुन रातो तातो भएर चम्केर आउँछ। भगवान आफ्ना भक्तलाई यसो हेर्दा संसारमा नास्तिक मान्छे चाहिँ तडक भडक देखिन्छ, टाई सुट लाएर हिँडेको छ, कालो जुत्ता सुत्ता पड्काएर हिँड्छ, यसो हेर्दाखेरि कता कता नास्तिकको चाहिँ उन्नति भए जस्तो। अनि भगवानको भजन गर्ने चाहिँ निम्म परेको छ, यसो टिको लाएको छ, यसो टुपी यसो झुन्डिया छ, हिँडेको छ, हेर्दाखेरि क्या सामान्य जस्तो। त्यो भगवानले आफ्नो भक्तलाई अधिक चम्काउनका लागि अलिकति त्यस्तै परिस्थिति भगवानले सिर्जनै गरिदिन्छ, कृपा गरेरै गरिदिनुहुन्छ। युधिष्ठिरलाई भगवानले जानी जानी त्यो वातावरण बनाइदियो। दुर्योधनको बुद्धि त्यस्तो बनाइदिएको, धृतराष्ट्रको बुद्धि त्यस्तो बनाइदिएको थियो। किन भन्दा अर्जुनलाई र युधिष्ठिरलाई चिनाइदिनका लागि। आज इतिहास कसको बन्यो भन्दा दुर्योधनको बनेन, युधिष्ठिरको बन्यो। इतिहास कसको बन्यो? हिरण्यकशिपुको बन्दैन, हिरण्य प्रहलादजीको इतिहास बन्छ। आदर्श प्रहलाद बन्छन्, आदर्श हिरण्यकशिपु बन्दैनन्। त्यसैले भगवानको भजन गर्ने भक्त, कथा सुन्ने भक्त नआत्तिनु जीवनमा। हजुरको एउटा रौँ पनि कसैले हटाउन सक्दैन। गोविन्द जसको रक्षक हुनुभयो, अर्जुनको रक्षक, युधिष्ठिरको रक्षक भगवान जसको रक्षक हुनुभयो, शरण हुनुभयो, त्यसको एउटा रौँ पनि कसैले हल्लाउन सक्दैन, डराउनु पर्दैन। एउटै शर्त, हरिभजन चाहिँ गर्नुपर्छ, भगवानको नाम चाहिँ लिनुपर्छ। अब यी अजामिलले चाहिँ काल आएको थाहा पाएन, काल आयो, आयो टप्प टिप्यो, लग्यो, मिति पुग्यो, तारेर टर्दैन थियो। यिनको चाहिँ अलिकति टर, एकछिनलाई टर के हो भनेदेखि भगवान नारायण उनले अन्तिममा मर्ने बेला यमराजका दूतहरू दाँतहरू कटकटाएका छन्, डरलाग्दा चाहिँ दाराहरू पालेका छन्, कपालहरू ठाडा ठाडा पारेका छन्, डरलाग्दो भीषण रूप लिएर आए। अनि आइसकेपछि ऊ त डरायो, आत्तियो। आत्तिएपछि नारायण भनेर चिच्यायो। नारायण यति चिच्याउँदाखेरि त भगवान नारायणलाई के पर्यो भने ओहो मेरो भक्तलाई कतै सङ्कट परे जस्तो छ। उसले बोलाएको थियो कान्छो छोरोलाई, तर भगवानको मनमा उसले जिन्दगीभरि कान्छो छोरोको नाम जपिरहेको थियो। भगवानलाई अन्तिममा पर्दै उनीहरू कतिखेर भगवानले फर्केर हेर्छन् थाहा हुँदैन क्या, त्यही भएर भने भने गर्ने। त्यो कुन नाममा भगवान हामीतिर फर्किन्छन् त्यो एक दृष्टि परेपछि काम बन्यो। एक दृष्टि भगवानको परेपछि चारवटा आँखा जुधिसकेपछि काम बन्यो। आँखा जुध्नु पर्यो काम बन्नलाई चार आँखा जुधिसकेपछि। अब आँखा जुध्ने फेरि जहाँसुकै जुध्ने होइन नि, भगवानसँग जुध्नु पर्यो चार आँखा। अनि त्यसपछि भगवानले सुन्नुभयो मेरो भक्तलाई आपद परे जस्तो छ भनेर भगवान प्रकट हुनुभयो, पार्षदलाई पठाइदिनु भयो र अब भन्न थाले यो त चाहिँ धर्मात्मा हो, किनभने यसले अन्तिममा भगवान नारायणको नाम उच्चारण गरेको छ भन्नुभयो। होइन, यो पापी हो, यसले जिन्दगीभरि वेश्यागमन गरेको छ, यसले सम्पूर्ण दुराचार गरेको छ, आफ्नो धर्म स्वधर्म परित्याग गरेको छ, त्यसकारणले यो दुष्ट हो, यसलाई नरक जानुपर्छ भन्नुभयो। यमराजका दूतहरूले सोध्नुभयो र उहाँहरूले पनि बताउनुभयो। अब हामी तपाईँहरू यमराजको दूत हो भने बताउनुहोस्, धर्म के हो अधर्म के हो भनेर सोद्धाखेरि यमराजका दूतहरूले पनि यति कुरो बताउनुभयो, वेद प्रणहितो धर्म यधर्मस्तद विपर्ययः वेदो नारायण साक्षात् स्वयंभूरिति शुश्रुमा। वेदले गर्नुहुन्छ भनेको काम नै धर्म हो। वेदले अप्रतिपादित, वेदबाट अनुमोदित नभएको कर्म नै अधर्म हो। वेदले देखाएको बाटोमा नहिँड्नु नै अधर्म हो। वेदले देखाएको बाटोमा हिँड्नु नै धर्म हो। त्यसैले हाम्रो सारा संसारको पहिलो संविधान, पहिलो कानुन भनेको वेद हो। जसरी क्रिस्चियन धर्मको बाइबल हो, मुस्लिम धर्मको कुरान हो, बुद्ध धर्मको त्रिपिटक हो, हामी सनातन हिन्दूहरूको अन्तिम प्रमाण भनेको वेद हो। हामीले वेदलाई मान्नुपर्छ, वेदलाई हामीले सधैँ आदर गर्नुपर्छ, वेदको रक्षामा हामी कटिबद्ध भएर लाग्नुपर्छ। वेदको ज्ञान यदि लोप भयो भने हामी सबै स्वतः सकिन्छौँ, स्वतः सिद्धिन्छौँ, हाम्रो अस्तित्व मर्छ। वेद मर्दा हाम्रो अस्तित्व मर्छ। त्यसैले वेद मर्न दिनु हुँदैन। वेद नमर्नका लागि वेद पढ्ने पढाउने काम गर्नुपर्छ, शास्त्र पढ्ने पढाउने काम गर्नुपर्छ, गुरुकुलहरूको रक्षा संरक्षण गर्नुपर्छ। हामीहरूले गुरुकुलहरूको रक्षा गर्ने, संरक्षण गर्ने, जे जस्तो सकिन्छ सेवा भावले गृहस्थीहरूले सेवा गर्ने, त्यसको रक्षा नगर्ने, शास्त्रको रक्षा गरिएन भने अब आज एउटा वेद पढेको विद्वान मान्छे हो भनेदेखि भयो भनेदेखि त्यसले लाखौँको उपचार गर्छ। सबै मान्छेले डाक्टर हुन पर्दैन, सबै मान्छेले वेदै पढ्नुपर्छ भन्ने पनि छैन, सबैले गीतै पढ्नुपर्छ भन्ने पनि छैन, सबैले पढ्न पर्दैन। त्यो एउटा मान्छेले गतिलो ढङ्गले पढ्यो भने त्यसले लाखौँको उपचार गर्छ। एउटा राम्रो डाक्टर आँखाको निक्ल्यो भनेदेखि त्यसले लाखौँलाई आँखा ठिक गर्दै लाखौँको ठिक गर्छ। एउटा राम्रो सच्चा वेद पढेको मान्छेले पनि लाखौँको उपचार गर्छ। त्यसैले त्यस्तो किसिमको वेद पढ्ने मान्छेको र वेद पढ्ने सङ्घ संस्थाहरूको पनि रक्षा गर्नमा हामीले ध्यान दिनुपर्छ। त्यो गृहस्थीहरूको धर्म हो, त्यो गृहस्थीहरूको कर्तव्य हो। अब हेर्नु, यहाँ आयो वेद प्रणहितो धर्म यधर्मस्तद विपर्यय। वेदले नगर्नु भनेको काम नगर्नु नै धर्म हो, गर्नु भनेको काम गर्नु नै धर्म हो। अब वेदले के भनेका छन् भन्दा बिहान 4 बजे उठ, दिव्य तेज प्राप्त हुन्छ, व्यायाम गर, तातो पानी पिउ, बिहान उठेर तातो पानी मन्द मन्द पानी पिउने, एकछिन चाहिँ नुहाइ धुवाइ गर्ने, सफा सुग्घर हुने, एकछिन व्यायाम शरीरलाई आफ्नो शरीर अनुसारको व्यायाम गर्ने, व्यायाम गरिसकेपछि एकछिन आधी घन्टा 1 घन्टा भगवानको भजन गर्ने, गायत्री जप्ने, कुनै न कुनै मन्त्र लिने, त्यो मनमा ठुलो शक्ति तागत आउँछ, निराशा आउँदैन कहिले। मन्त्र जप्ने मान्छे कहिले निराश हुँदैन, भगवानको मन्त्र जप्ने मान्छे कहिले पनि खिन्न हुँदैन, निराश हुँदैन। एउटा केही न केही गर्ने जप्ने, निधारमा एउटा सानो टिको लाउने, सानो टिको निधारमा लाउँदा त्यसले पनि राम्रो दिव्य ऊर्जा दिन्छ, त्यसले शक्ति दिन्छ र त्यसले त्यो चाहिँ खराब ऊर्जालाई खिचिदिन्छ। हेर्नु, टिकोले खराब ऊर्जालाई खिचिदिन्छ, त्यस कारणले टिको लाउने। माताजीहरूले सधैँभरि आफ्नो सौभाग्यको प्रतीक सिन्दुर धारण गर्ने विवाहितहरूले कृष्ण कन्हैयालालको 7 दिन मात्रै होइन, पछि पछि पनि सधैँ लाउने। नत्र त यसो एक ठाउँ घरमा गएको म त दङ्ग परेँ, सबै लुगा लगाएको हेर्दाखेरि कस्तो धर्मात्मा घर आएछ भनेको, पछि जाँदाखेरि त सब गोविन्दाय नमः भइसकेको छ त्यहाँ। त्यसैले यो हाम्रो पवित्र भारतवर्षको माताहरूको शक्ति हो, तागत हो, यो हाम्रो छुट्टै पहिचान हो, चिनारी हो। यस्तो चाइनामा यस्तो देख्न पाइँदैन। चाइनामा सिन्दुर लगाएको एउटा देख्न पाइँदैन, पोते लगाएको एउटा पनि देख्न पाइँदैन। हाम्रो नेपाल र भारत मात्रै, भारतवर्षमा मात्र हो यो यस्तो स्वरूप, यो अन्त छैन। यो हाम्रो चिन्ह। विदेशीहरूले जुन देशका मान्छे चिन्नु न, यी त नेपाली हो। किन सिन्दुर छ, किन टिको छ, निधार चाहिँ पोते छ भनेर उनीहरूले विश्वले झ्याप्पै चिन्ने, एकैचोटि चिन्ने हाम्रो पहिचान हो। विश्वमा काहीँ पनि यो हुँदैन। त्यस कारणले यो पनि हामीले जोगाउनु पर्छ, बचाउनु पर्छ। अब वेदले गर्नु भने काम गर्ने, बिहान सबै सबेरै उठ्ने बानी, बिहान ढिलोसम्म, बेलुका चाँडो सुत्ने, बिहान चाँडो उठ्ने बानी, यो एकदम राम्रो बानी हो। यो मान्छेमा कहिल्यै पनि मनमा निराशपन आउँदैन, कहिल्यै पनि ऊर्जाको कमी हुँदैन। यदि हामीले यो बानीलाई चाहिँ बनाएनौँ भने, खराब बानी लाग्यो भनेदेखि भोलि जीवन हामीले सम्हालेर सम्हालिँदैन, भोलि सम्हाल्नै नसक्ने ठाउँमा पुग्छ। कसैले कसैलाई न हजुरले न श्रीमान सम्हाल्नुहुन्छ, न बाउ सम्हाल्ने, न छोरो सम्हाल्ने, न बुहारी सम्हाल्ने, हताभुङ्ग परिवार सब तितर र पितर भएर बिग्रिन्छ। त्यो तितर र पितर भएर बिग्रिया मान्छेले के प्रगति गर्छ? घर परिवार बिग्रिया मान्छेले लोकसेवा निकाल्छ, अधिकृतमा नाम निकाल्छ। फ्रेस दिमाग चाहिन्छ। फ्रेस दिमाग हुन परिवारमा एकता चाहिन्छ, परिवारमा प्रेम, पारिवारिक प्रेम चाहिन्छ। अनि मात्रै त्यसले त्यो डाक्टर हुन्छ, त्यो इन्जिनियर हुन्छ, त्यो लोकसेवामा नाम निकाल्छ, त्यही एसपी हुन्छ, नत्र हुँदैन। कुरो बुझ्नेले बुझिसके। अब यसरी अजामिललाई अब न भगवानका दूतले लान सके, न यमराजका दूतले लान सके, त्यो त बच्यो हेर। तर देखो उसले यथार्थ मृत्यु के हो भन्ने कुरो उसले देखो। मृत्यु देखेपछि मान्छेले कल्याण सुरु गर्छ। अब मृत्युलाई याद गर्ने मान्छेले भगवानको भजन गर्छ, राम राम भन्छ, त्यसैले भागवत कथा सुन्छ, त्यसैले सत्सङ्ग गर्छ। अब यमराजले साक्षात यी अजामिलले मृत्यु देखे। भगवानले पाप पुण्य जाँच्नका लागि यति कर्मचारीहरू खटाउनु भएको छ। सूर्य एक नम्बरमा सूर्य, अर्को अग्नि, अर्को आकाश, अर्को हावा, अर्को पृथ्वी, अर्को चन्द्रमा, अनि साँझको समय, बिहानको समय, अनि दिनले रातले, यिनले धर्म र अधर्म कसले कति गरेका छन् भने टिप्ने काम गर्छन्। त्यही भएर गडबड हिसाब किताब कसैको पनि त्यो कोही फुत्किने सम्भावनै छैन। पाप गर्न पृथ्वीबाट बचेर गर्नु पर्यो, पृथ्वीभन्दा बाहिर गएर पाप गर्न सम्भव छैन। पृथ्वीले हेरिराखेका हुन्छन्। हाम्रो त पृथ्वी पनि जड होइन, पृथ्वी त हाम्रो त चेतन हुन्। द्यौः शान्तिरन्तरिक्ष गुण शान्ति पृथ्वी शान्ति, पृथ्वी शान्ति हाम्रो। त्यही भएर सबै जल शान्ति, तेज शान्ति, पृथ्वी शान्ति, आकाश शान्ति, वायु शान्ति, सबै शान्ति हुनुपर्छ। कहिलेकाहीँ भूकम्प आउँदाखेरि के हालत हुन्छ हाम्रो? पृथ्वीलाई पनि शान्ति गराएर पानी छम्क्या छम्के गरेर हामीले बेलुका बेलुका भएपछि पानी छम्क्या छम्कै छौँ, लो पृथ्वी शान्ति, देउ शान्ति, सबैलाई शान्ति नगराइकन हामी खुसी। प्रकृति चाहिँ प्रसन्न नभइकन हामी प्रसन्न हुन सक्दैनौँ। खोला नाला जल जन्तु जनावर सबै आफ्नो आफ्नो ठाउँमा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबै चाहिँ सुखी हुनुपर्छ, अनि मात्रै हामी पनि सुखी हुन सक्छौँ। हाम्रो हिमाल हाँसेन भने हामी हाँस्दैनौँ, हाम्रा खोला नाला हाँसेनन् भने हामी हाँस्दैनौँ। सबैलाई हँसाउने सनातन धर्मले हो। सनातन धर्म अनुसारको जीवन पद्धति हो भने सारा आकाश पनि हाँस्छ, पाताल पनि हाँस्छ, चराचर जगत सबैले सुख पाउँछन्, सबैले आनन्द पाउँछन्। हेर्नु, एकपटक नारायण नाम लिँदाखेरि यी अजामिल संसारबाट पार भए। अब पछि उनले अब चाहिँ साँच्चैकै जप्न सुरु गरे, साँच्चै भगवानको नाम जप्न सुरु गरे। अनि त्यसपछि जस्तो सुकै मान्छे भए पनि भगवानको नाम लिने मान्छे जति पातकी भए पनि त्यो तुरुन्तै पवित्र हुन्छ, सबै प्रायश्चित्त हुन्छ त्यसको। यो यमराजका दूतहरूले पनि भगवानको नामको प्रभाव थाहा पाए, भगवानको संकीर्तनको प्रभाव थाहा पाए र अब यमराजका दूतहरू फर्केर गए। फर्केर गइसकेपछि भने हजुरको काम आजबाट हामी गर्दैनौँ, हामीलाई त ठुलो अपमान सहनु पर्यो हामीले भने। र तिमीहरू कहाँ गएका थियौ भने, कहाँ गएका थियौ? हामीले एउटाले नारायण भनेको थियो, तर त्यो वास्तविक नारायण जपेको उसले थिएन, त्यो पापी थियो। त्यसलाई लिन भनेर गएका थियौँ। त्यसलाई लिन जाँदाखेरि हामीलाई रोके चारजना पुरुषहरूले। भनेपछि हे बाबु हो, जसले नारायण साङ्केत्यम पारिहास्यम स्तोभम हेलनमेव हेला गरेर जसरी भए पनि जसले नारायण नाम उच्चारण गर्छ त्यसको सारा पाप ताप नष्ट हुन्छन् भन्ने कुरो तिमीहरूले विचार गर्नु। अनि हामी कहाँ लिन जानु त सबैलाई भनेर सोद्धाखेरि तानानयध्वमसतु विमुखान मुकुन्द पाधार बिन्द मकरन्द रसादश्रम निष्किञ्चनै परमहंस कुलै रसज्ञैर जुष्टाद गृहे निरय वर्त्मनि बद्ध तृष्णान। तिनलाई लिएर आउँ। कसलाई भन्दा जो भगवान मुकुन्ददेखि विमुख छन्, भगवानदेखि जो विमुख छन् तिनलाई लिएर आउनु। पादार बिन्द मकरन्द रसादश्रम, जो भगवानको चरण कमलको भक्तिदेखि जो विमुख छन्, जो कहिल्यै यत्रो मनुष्य शरीर प्राप्त गरेर पनि भगवानको भजन गर्दैनन्, नाम लिँदैनन्, ती मान्छे नरकका अधिकारी छन्। जसको जिब्रोले भगवानको नाम उच्चारण गर्दैन, जसको चित्तले भगवानको ध्यान गर्दैनन्, जसले भगवानलाई प्रणाम गर्दैनन्, ती मान्छेहरूलाई सम्झी सम्झी खोजी खोजी नरकमा लिएर आउनु भनेको छ। त्यसैले नरकको औषधि यही एउटै औषधि हो। त्यो के हो भन्दा नारायण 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 भजमन नारायण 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 गोविन्द नारायण नारायण बस। सबैले बस्नु होला, पछाडिकाले देख्नु भएन। नारायण भजमन नारायण नारायण श्री हरि नारायण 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 श्री हरि नारायण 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 गोविन्द नारायण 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 श्रीमन्नारायण नारायण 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 श्री हरि नारायण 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 गोविन्द नारायण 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 भगवान नारायण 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 लक्ष्मी नारायण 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 श्री हरि नारायण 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 भगवान नारायण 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 श्रीमन्नारायण नारायण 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 श्री कृष्ण नारायण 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 सद्गुरु नारायण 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 भगवान नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्री हरि नारायण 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 नारायण। लक्ष्मीनारायण भगवानको, भक्तवत्सल गोविन्द भगवानको, वैदिक सत्य सनातन धर्मको। राधे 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 राधे, हर हर महादेव, सद्गुरुदेव भगवानको। यसरी हाम्रो सामान्य अत्यन्तै नेपालमा सनातन धर्म जगाउनलाई, जीवहरूलाई भगवानको धाममा पुर्याउनलाई, आत्मस्वरूपको साक्षात्कार गराउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभएका र हाम्रो अर्गडानन्द स्वामीजीका, हाम्रो यता यो चाहिँ नेपालकै विश्वासका पात्र र यहाँ उहाँले ठुलो यो गीता, यथार्थ गीता वितरण र त्यसको चाहिँ प्रचारमा पनि विशेष भूमिका निर्वाह गरिरहनुभएका आदरणीय स्वामी तुलसीनन्द महाराजजीको हामीले पवित्र दर्शन प्राप्त गर्यौँ। अब केही समयपछि हामी उहाँको अलिकति आशीर्वचन पनि सुन्नेछौँ। अलिकति कथा हाम्रो ठाउँमा पुर्याउनु पर्ने भएको हुनाले हजुरहरू पूजाको साथ खाली कुरो अगाडि सरक्क राखेर एकछिन पछाडि जहाँ खाली छ त्यहाँ ठाउँ हेरेर बसिदिनु भयो भने ठुलो कृपा हुन्थ्यो हामीलाई। यति गर्दाखेरि ठुलो दया हुन्थ्यो, कृपा हुन्थ्यो। र अब केही समय फेरि हामी भगवानको कथा सुनौँ। जिह्वान भक्ति भगवद गुण नामधेयम चेतश्च न स्मरति तत्चरणारविन्दम। त्यही व्यक्ति नरकको अधिकारी छ जसको जिब्रोले भगवानको नाम कहिले उच्चारण गर्दैनन्, नारायण भन्दैनन्। त्यो व्यक्ति नरकको। त्यसले राम्रो काम पनि गर्दैन, त्यसले परोपकार पनि गर्दैन, त्यसले समाजको सेवा पनि गर्दैन, त्यो महास्वार्थी हुन्छ। आफूलाई तृप्त बनाएर अनि उब्रेको कुराले मात्रै मान्छेले गर्ने। साधुहरू जस्तो निमिट्यान्न पारेर आफूलाई केही नराखिकन अर्काको लागि काम गर्ने साधु सन्त महात्मा मात्रै हुन्छ। अरू भने त पहिला आफू, म, आफ्नो परिवार, त्यसपछि ससुराली, भान्जो, साला साली, अनि बाद उब्रियो भने अनि मात्रै अरू कुराको हुन्छ। बाहिरी मान्छे कहिले पनि अर्काका लागि काम गर्दैन। हामीलाई भ्रममा परेको हुन्छ, है अब यसका लागि, त्यसका लागि, समाजका लागि भनेको छ, तर वास्तविक आफ्ना लागि हुन्छ। साधु मात्रै त्यस्ता हुन्छन् जो अरूका लागि जिउँछन्, अरूका लागि बाँच्छन्। त्यसैले साधु महात्माहरूप्रति हाम्रो सधैँ उच्च सद्भाव र सम्मान हुनुपर्छ। हामी हिन्दू सनातनीहरूको साधु महात्माहरूप्रति ती व्यक्ति पनि नरक जाँदैनन्। त्यही भएर मैले यो कुरो जोडेको। अब त्यसपछि यसरी पछि फेरि चाहिँ सृष्टि विस्तारको प्रसङ्ग आयो। प्रचेताहरू हुनुहुन्थ्यो, उहाँहरूले एउटा दक्ष, अर्कै दक्ष पैदा गर्नुभयो। त्यो दक्षले भगवानको लामो समय तपस्या गरे, ठुलो तपस्या गरे। त्यो तपस्या गरेर उनले 10,000 छोराहरू पैदा गरे। ती 10,000 छोराहरूलाई देवर्षि नारदजीले कूट भाषाको उपदेश गरेर सबैलाई चाहिँ ब्रह्मज्ञानी बनाइदिनु भयो। उहाँले प्रश्न सोध्नुभयो, के भन्नुभयो भने त्यो छोराहरूलाई यति कुरो नबुझिकन के बिहे गर्छौ ए केटा हो भनिदिनु भयो। हाम्रो त बिहे गर्न पनि यति योग्यता चाहिने। अब अहिले हामी झ्याप्पै चिनिमिनी गरिहाल्ने, कुरो बुझ्नु सुन्नु छैन, विचार ख्याल केही छैन, विवेक केही छैन। अनि 6 महिनापछि वर्ष दिनपछि बिहे गरेको पहिलो वर्ष चाहिँ चन्द्रमुखी जस्तो लाग्छ। चन्द्रमुखी, तिमी र चन्द्रमामा त केही अन्तर छैन एक वर्ष। अनि त्यसपछि दोस्रो वर्ष भएपछि भद्रमुखी रे। दोस्रो वर्ष भद्रमुखी, भद्रमुखी भनेको छ यार। दोस्रो वर्षमा पहिलो चन्द्रमुखी, त्यसपछि भद्रमुखी, अनि त्यसपछि तेस्रो वर्षदेखि अब त उग्रचण्डी। त्यसैले हाम्रो वैवाहिक सम्बन्धमा दरार नआओस् भनेर हाम्रो शास्त्रहरू धेरै सचेत छन्, धेरै सोच विचार गरेका छन्। अब हामीलाई ती कुराहरू सुन्ने फुर्सद पनि छैन, आदर पनि छैन, विश्वास पनि छैन, सङ्गत पनि गतिलो छैन। त्यस कारणले हाम्रो घर घरमा समस्या पैदा हुन थालिराखेको छ। यसलाई अझै रोक्न सकिन्छ। हामी सनातनी कट्टर भयौँ भने, हामी कट्टर ऋषिवादी भयौँ भने हाम्रो अझै पनि समाधान छ। नभएदेखि भोलि धेरै तल भाँसिएपछि निकाल्न त्यहाँबाट आउन फर्किन सकिँदैन। अब त्यसपछि यी दक्ष प्रजापतिको छोराहरू थिए, देवर्षि नारदजीले प्रश्न सोध्नुभयो। अब यो प्रश्न यस्तो छ, शान्त भएर सुन्नेले मात्रै यो कुरो बुझ्छ। उहाँले भन्नुभयो त्यस्तो एउटा देश छ जहाँ एउटा मात्रै पुरुष बस्छ, त्यो देश कुन हो भनेर सोध्नुभयो। त्यस्तो एउटा देश छ, त्यो देशमा एउटा मात्रै पुरुष बस्छ, त्यो देश कुन हो भनेर सोध्नु। अनि एउटा त्यस्तो विचित्रको नदी छ जो विरुद्ध दिशामा बग्छ, त्यो नदीको नाम के हो भनेर सोध्नुभयो। अनि एउटा त्यस्तो ठाउँ छ जहाँ प्रवेश गर्ने ठाउँ छ, फेरि निक्लिने ठाउँ छैन, त्यो ठाउँ कुन हो? यो कुरा यति कुरो बुझ भनेर उहाँले बात भूक्षेत्रम जीवसङ्गम यद अनादि निज बन्धनम। अनि त्यसपछि अर्को उहाँले सोध्नुभयो पञ्च पञ्चाद्भुतम गृहम, त्यस्तो एउटा घर छ जो 25 तत्त्वले बनेको छ, त्यहाँ एउटा विचित्रको हाँस बस्छ र त्यो दरबारको त्यो घरको टाउकोमा एउटा धार, एउटा चक्र घुमिरहन्छ, त्यो चक्र के हो? र यदि कुरो नबुझिकन बे गर्यो भने हे केटा हो, तिमीहरूले गरी खाँदैनौ भनेर देवर्षि नारदले भनिदिनु भयो। यो कुरो चिन्तन गर्दा गर्दै उहाँहरूलाई वैराग्य आयो। अब के हो यो भन्दा एउटा त्यस्तो देश छ, एउटा मात्रै पुरुष बस्छ भनेको यो शरीरै एउटा त्यस्तो देश हो, यहाँभित्र एउटा आत्मा मात्रै, एउटा मात्रै बस्छ। हामी सबै दुईटा तिनटा यो धेरै भागा त हामी यो एकछिनलाई भागा हौँ। घरबारमा बे गरेर भएको पनि त केही वर्षलाई भएको हो, सधैँलाई भएको होइन, सधैँ समय भइँदैन, मर्ने पनि समय हुँदैन। कोही 2-4 महिना 6-7 एक डेढ वर्ष अगाडि पछाडि जान्छन्, सँगै मरिने पनि हुँदैन। कोही कसैका छैन, हामी सबै एक्ला एक्लै हौँ, सब सिङ्गल सिङ्गल हौँ। आसक्तिले गर्दा, माया ममताले गर्दाखेरि हामीलाई त्यस्तो भान हुन्छ। अब त्यसपछि अर्को यो विचित्रको नदी छ, परस्पर विरुद्ध भनेको के हो भन्दा एउटा प्रवृत्ति एउटा निवृत्ति, एउटा भगवानतिर जाने बाटो छ, एउटा संसारतिर भासिने बाटो, दुईटा बाटो छन्, एउटा प्रवृत्ति र निवृत्ति, यो परस्परमा विरोधी छन्। त्यसो भए भासिने बाटोमा नजाने भन्ने सबैलाई आइहाल्छ। यो दुईटा बाटो विचार गर्न थाल्ने बित्तिकै प्रवृत्ति बाटोतिर नजाने, निवृत्तिको बाटोतिर जाने भन्ने यस्तो सबैलाई भान हुन्छ निवृत्ति। अब त्यसपछि अर्को त्यो टाउको माथि निरन्तर घुमिरहने चक्र भनेको काल चक्र हो। काल भनेको टाढा छैन, हाम्रै टाउकोमा घुमिराखेको छ, यहीँ घुमिराखेको छ, त्यो आरो यहीँ घुमिराखेको छ, कुन बेला हामी पर्ने हो ठेगान छैन भन्ने कुरो विचार गरेर मान्छेले बेलैमा हरिभजन गरोस्, बेलैमा गीता बुझोस्, गीताले देखाउन खोजेको धर्म बुझोस्, गीताले देखाउन खोजेको लक्ष्य के हो त्यो पत्ता लगाओस्, तात्पर्य के हो त्यो बुझोस् र श्रीकृष्ण गोविन्द गर्न थालोस्। यही नै जीवनको सबैभन्दा ठुलो मार्ग हो भन्ने कुरो बुझेर यी दसैँ हजार विरक्त भए। त्यसपछि यो सृष्टिपछि फेरि देवर्षि नारदजीले पछि पनि त्यस्तै गर्नुभयो र दक्ष प्रजापतिले श्राप दिनुभयो देवर्षि नारदजीलाई, हे नारदजी हजुर कहीँ गए पनि एक ठाउँमा बस्न नसक्ने हुनुहोस् भन्नुभयो। त्यसपछि अब यो त्यसपछि एकपटकको कुरा हो, देवताहरूले गुरु बृहस्पतिको अपमान गर्नुभयो। त्यसपछि बृहस्पतिले देवताहरूको साथ छोडिदिनुभयो। अनि अब कसलाई गुरु बनाउने भनेर देवताहरूको बिचमा ठुलो विचार विमर्श भयो। कोही पनि उहाँले देख्नु गुरु बनाउन लागेको कोही पनि कसलाई गुरु बनाउनु, कोही जो हेर्दा पनि उस्तै छ, संस्कार राम्रो देखि अस्ति हिजो कसले आएर भन्नुभएको थियो कसलाई गुरु लाउँ कसलाई गुरु लाउँ, गुरु पनि भेटिएन भने जस्तै भयो उहाँहरूलाई, कसलाई लाउने कसलाई लाउने। अब त्यस्तै किसिमको स्थिति भयो। देवताहरूलाई ब्रह्माजी कहाँ गएर सोध्नु, हे ब्रह्माजी लौ न एउटा गुरु चाहियो हामीलाई भनेर सोध्नुभयो। अनि गुरु सोद्धाखेरि उहाँहरूले बताउनुभयो त्वष्टा प्रजापतिका छोरा विश्वरूप छन्, ती ब्रह्मनिष्ठ छन्, तिनलाई गएर हजुरहरूले भेट्नुहोस्, उहाँले हजुरको कल्याण गर्नुहुनेछ भनेपछि विश्वरूपलाई हाम्रो घरको हजुर हामी देवताहरूको कुलको पुरोहित गर्ने हो भनेर सोधेको, अह म त यो पुरोहित त काम गर्दैन, म यो जजमानी काम त गर्दैन भन्छन् विश्वरूपले।
विश्वरूपले त्यसो भन्यो। अनि त्यसो भनिसकेपछि होइन हजुर, हाम्रो कल्याणका लागि हजुरले भनिदिनु पर्यो, हजुरको वाणीमा सत्यता छ, हजुरको धर्ममा निष्ठा छ, हजुरको वेदमा निष्ठा छ, परब्रह्ममा निष्ठा छ, त्यसैले हजुरले यो काम गरिदिनु पर्यो भन्नुभयो। त्यसपछि उहाँले स्वीकार गर्नुभयो र नारायण कवचको उपदेश गर्नुभयो। उहाँले नारायण कवचको उपदेश गर्नुभयो देवताहरूलाई। नारायण कवच प्राप्त गरेपछि देवताहरू अत्यन्त शक्तिशाली भए र हामीले पनि अब हजुरहरूको पनि जीवनमा समस्या आइरहन्छन्, अनेक समस्याहरू आइरहन्छन्। श्रीमद् भागवतको नारायण कवच चाहिँ सबैले बरु अलिकति मिहिनेत गरेर पढ्नु र बिहान बिहान एकचोटि पाठ गर्ने गर्नु सबैले नारायण कवच। यो भागवतको नारायण कवचमा प्रत्यक्ष सिद्धि छ। यसले धेरै खालका ठुल्ठुला समस्याहरू पनि नष्ट गरेका छन्, टारेका छन्। विश्वासपूर्वक हजुरहरूले पाठ गर्ने गर्नु नारायण कवचको, यसले समाधान दिन्छ, सबैको घरको अशान्ति हटाउँछ नारायण कवचले। देवताहरूको त सङ्कट टारे नारायण कवचले। त्यसैले नारायण कवचको उपदेश गर्नुभयो। हरिर्विदध्यान मम सर्वरक्षा न्यस्ताङ्घ्रि पद्मः पतगेन्द्र पृष्ठे दरारी चर्मा सिगदे सुचाप पाशान्तधानोष्ट गुणोष्ट बाहु। अब यसरी हामीलाई भगवान हरिले रक्षा गर्नुहोस् भन्नुभयो। त्यसपछि अब देवताहरू चाहिँ पछि त्यो उनको मातृवंश चाहिँ असुरको वंश थियो, त्यसैले उहाँले लुकी छिपी असुरहरूलाई पनि हवि दिनुहुन्थ्यो विश्वरूपले। यो कुरो इन्द्र महाराजले थाहा पाउनुभयो र उहाँको 3वटा शिर थियो, त्यो शिर छेदन गरिदिनु भयो र उहाँलाई ब्रह्म हत्याको दोष लाग्यो। त्यो ब्रह्म हत्याको दोष पृथ्वीलाई दिनुभयो, वृक्षहरूलाई दिनुभयो, जललाई दिनुभयो र नारीहरूलाई स्त्रीहरूलाई दिनुभयो, सबैलाई एउटा एउटा वर पनि दिनुभयो। र त्वष्टा प्रजापतिलाई आफ्नो छोरो मरेकोमा ठुलो चाहिँ अब हृदयभित्र आक्रोश आयो र त्वष्टा प्रजापतिले ठुलो यज्ञ गर्ने विचार गर्नुभयो। इन्द्रलाई समाप्त गर्नेवाला शक्तिशाली छोरो जन्माउने उहाँले प्रण गरेर यज्ञ सुरु गर्नुभयो। त्यो यज्ञ गर्दाखेरि इन्द्र शत्रु विवर्धस्व स्वाहा भनेर मन्त्र पढ्नुहुन्थ्यो। इन्द्र शत्रु विवर्धस्व स्वाहा भनेर मन्त्र पढ्नुहुन्थ्यो। त्यो मन्त्रमा स्वरमा गडबड, उदात्त हुनुपर्ने अनुदात्त भयो, अनुदात्त हुनुपर्ने उदात्त भयो। त्यो स्वरमा गडबडी भयो। मन्त्रको अर्थ के लाग्यो भने इन्द्रलाई मार्नेवाला छोरो जन्मियोस् भनेर हवन गरेको, इन्द्रद्वारा मारिनेवाला छोरो जन्मियोस् भन्ने अर्थ गर्नु। उल्टो भयो कि भएन कुराकानी? मन्त्र उल्टो भयो भने पनि काम उल्टो हुन्छ। मन्त्र उल्टै भएर हामी ब्राह्मणहरूलाई बडो डर लाग्दो कुरो छ।
अब सबैजनाले सुदीप गुरुको यो फेसबुकबाट हेर्नु होला है।
हेर्नु, काम गर्न जाँदाखेरि पनि बडो सचेततापूर्वक मन्त्रोच्चारण गर्नुपर्ने छ, नत्र यमराजको त्यस्तो चाहिँ आफ्नो यजमानको चाहिँ बिग्रियो कुरो भनेदेखि बर्बाद भयो।
अहिले
आफ्नो यजमानको हित भयो उसको पनि हित भयो, यजमानको राम्रो प्रगति भयो उसले पनि दक्षिणा राम्रो पाए, अब फलफुल पाए, मिठाई पाए, काजु खान पाए, बदाम खान पाए, 2 लिटर दुध खान पाए।
सुदीप कोइराला फेसबुकबाट हेर्नु होला सबैले।
कृष्ण कन्हैया लालको यजमान कमजोर भए 2 लिटर पाउँदैनन्। यजमान डरै हुनु पर्यो। यजमानलाई डर बनाउनलाई ब्राह्मणहरू त्यसै अनुसार दक्षिणबाट माथिबाट तलबाट पैसै पैसा, लक्ष्मी नै लक्ष्मी आयो भनेदेखि के के पाइयो? 2 लिटर मात्रै हो र यहाँ के के हुन्छ के के हुन्छ त्यो चाहिँ गर्नु पर्यो। हामीले शुद्धसँग पाठ गरिदिनु पर्यो, कथा सुनाइदिनु पर्यो। अब यस्तो छ कुरोकानी। त्यसैले अब उहाँले इन्द्र शत्रु विवर्धस्व स्वाहा स्वाहा गरेको मन्त्रको अर्थ उल्टो लाग्यो। उल्टो लागेपछि इन्द्रद्वारा मारिने छोरो जन्मियोस् भन्ने भयो। हेर्नु, वृत्रासुर जन्मिए। अब वृत्रासुर शक्तिशाली थिए, सबैलाई भयभीत गरे उनले, ए सबैलाई आफ्नो कब्जामा लिए। र अब उनीसँग यस्तो किसिमको वज्र थियो, त्यसले उनले सबैलाई समाप्त सबैलाई दुःख दिन थाले। देवताहरू भयभीत भए। देवताहरू सबैले ब्रह्माजीको शरणमा जानुभयो। ब्रह्माजीले भन्नुभयो, हे देवताहरू चिन्ता नगर्नुहोस्, अब दधिची ऋषिको हड्डीबाट वज्र बनाउनु हो भने हे इन्द्र हजुरले यो वृत्रासुरलाई मार्न सक्नुहुन्छ, नत्र सक्नुहुन्न भनेपछि दधिची ऋषिको शरणमा जानुभयो। दधिची ऋषिको हड्डी अत्यन्त बलियो थियो क्या, बलियो। किन बलियो थियो भन्दा दधिची ऋषि धेरै दही खानुहुन्थ्यो अरे। दही खाँदाखेरि बलियो हुन्छ अरे हड्डी। दही बेलुका खाने होइन, फेरि दही खाँदाखेरि बिहान खाने, दिउँसो खाने, बेलुका 4 बजे 5 बजे पछाडि दही खानु नखाने। त्यहाँभन्दा पछाडि दही खायो भने बुद्धि पनि घट्छ अरे, बुद्धि घट्छ अरे। त्यो दही खाँदाखेरि बिहान दिउँसो दही पनि खानुपर्छ। दही खाने मान्छेको हड्डी, दधिची भनेको दहीले अङ्ग बनेको अङ्ग भावनाले दही, त्यही भएर बलियो हुनलाई दही दुध खाने हो, 2 लिटर दुध खाने हो, माछा मासु खाने होइन, दसैँ कुर्नु पर्दैन। कृष्ण कन्हैया लालको ताली चाहिँ बजाएको छन्। अब के कसो हो कुरो, कुरो कता हो? अब कोही दसैँ अगाडिदेखि नै गुरु अब सुरु गर्ने भन्ने पनि भए, कोही दसैँसम्म चाहिँ बाटो हेरौँ त भन्ने पनि भइरहेको छ। अब विश्वास मान्नै पर्यो, त्यो भने राम्रै होला। अब दही खाने, दुध खाने, काजु खाने, बदाम खाने, घिउ खाने, साग सब्जी खाने, आलु खाने चाहिँ आज परवरको सब्जी बनाएको छ। अहिले 12:30 बजे परवर, आज खिर, काभ्रेबाट ल्याएको दुध। अब दधिची नामै दधिची दही।